लाइफ एन्ड डेथमा एउटा डक्टरको जुन भूमिका हुन्छ, सबभन्दा बढी कार्डियोलोजीमा हुन्छ। तर अहिले आएर अरू विषयको पनि महत्त्व मलाई उत्तिकै लाग्न थालेको छ, तर कार्डियोलोजीमा त्यो कुराले मलाई ड्राइभ गर्यो कि कार्डियोलोजी गर्नुपर्छ। अब म जब डक्टर बनेर आएपछि मलाई बुवाले भनेको, तिमी पैसा कमाउनु पर्दैन, तिमी राम्रो काम गर्छौ, पैसा चाहिँ आफै तिम्रो पछाडि पछाडि आउँछ। त त्यो अहिलेसम्म I never thought about money कि मैले कति पैसा कमाइरहेको छु। If I work, मलाई कुनै बिरामीले फ्रीमा त जचाउन आउँदैन, डेफिनेटली आउँछ। तर पैसा त लास्टमा आउने नै हो मानिसको जीवनमा। तर पैसा कमाउनको लागि बिरामी हेर्नु र बिरामी हेरेर पैसा कमाउनु फरक कुरा रहेछ, टोटल्ली डिफ्रेन्ट कुरा रहेछ। तपाईँको शरीर पुरै हेल्दी छ, खानपिन जीवनशैली सबै राम्रो छ, 1 घन्टा ब्याडमिन्टन खेल्नुहुन्छ, हेल्दी फुड खानुहुन्छ, तर चुरोट खानुभयो भने you're unsafe. Heart एट्याकको बिरामी यदि उपचारै गरेन भने उसको मृत्युको सम्भावना 20 to 50% सम्म हुनसक्छ। यदि उसलाई उपचार गर्यो भने उसको मृत्युको सम्भावना 5% भन्दा कम हुन्छ। कोभिडले जति बाहिर चाहिँ सुनियो कि यति मुटुलाई असर गर्छ भने त्यति मुटुलाई असर गरेको हामीले पाएनौँ। केही घटनाहरू अवश्य हार्टसँग रिलेटेड, मुटुको धड्कनको समस्या, मुटु कमजोर हुने, हार्ट एट्याकका केही घटनाहरू चाहिँ अब रिपोर्ट पनि भएको छ, हामीले पनि देख्यौँ। यदि कुनै काम गर्नुहुन्छ, भड्याङ चढ्नुभयो, हिँड्नुभयो, भारी उचालेर 5 मिनट हिँड्नुभयो, तरकारी बोकेर वाकिङ गर्नुहुन्छ, मर्निङ वाक, त्यो बेला तपाईँलाई यदि छातीमा असहज अनुभव भयो, थिचेको, पोलेको, दबाब जस्तो दुखेको, यदि केही बिच छातीमा ठुलो भागमा यदि अनुभव भयो र त्यो दुखाइ हातमा पनि सर्न सक्छ, नसर्न पनि सक्छ, घाँटीतिर जान सक्छ, पछाडि ब्याकमा जान सक्छ। यदि यस्तो लक्षण भयो भने त्यो मुटुको ब्लकेजको लक्षण हो। समाजलाई चेन्ज गर्ने, समाजलाई राम्रो गर्ने त्यस्तो व्यक्तिलाई त तपाईँ हामीले हतोत्साहित बनाएर राखेका छौँ। उसमा त्रुटि खोजेर उसलाई नराम्रो भनेर उसलाई यति डिमोरलाइज गरिदिएका छौँ कि ऊ अब बोल्न सक्ने हैसियतमा छैन। यो एकदमै फरक कुरा हो। त्यसैले यो सामाजिक सञ्जालको फाइदा मात्रै छ त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, देशसञ्चार चौतारीको नियमित श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आजको बसाइमा पनि हामीसँग एकजना विशेष पाहुना हुनुहुन्छ। राजधानी काठमाडौँको वसुन्धरा स्थित नेसनल कार्डियाक सेन्टर मार्फत हजारौँ मुटुका बिरामी र हामी जस्तै थुप्रै मुटु प्रेमीहरूको मनमा बस्न सफल डाक्टर ओम मूर्ति अनिल। आजको बसाइमा मुटु, मन, प्रेम, स्वास्थ्य र सम्बन्धका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
यो मुटुकै विषयमा विशेषज्ञता हासिल गर्न चाहिँ के कुराले हजुरलाई प्रेरित गर्यो?
मलाई जहाँसम्म याद छ कि म चिकित्सक डक्टर बन्नुपर्छ भन्ने कुरा मलाई बाल्यकालदेखि नै कक्षा 4 मा हुँदाखेरि मैले स्मरण गर्न सक्छु कि पछि गएर डक्टर बन्नुपर्छ भनेर। त्यसपछि एमबिबिएसमा नाम निस्केपछि अब मेडिसिनमा जानुपर्छ भनेर मलाई फिजिसियन बन्नुपर्छ भनेर आएको थियो। अनि एमबिबिएसमै पढ्दाखेरि कार्डियोलोजी केसहरू मलाई बढी रुचि लाग्थ्यो र त्यो बेलाको सबभन्दा टप सब्जेक्ट नै थियो एट्र्याक्टिभ जुन भनिन्छ, त्यो कार्डियोलोजीलाई नम्बर 1 मा काउन्ट गरिन्थ्यो। एमडी पढ्नेहरूको पहिलो चोइस कार्डियोलोजी हुन्थ्यो, जो टप छ टपरहरू कार्डियोलोजीमा जाने। सो त्यो पनि एउटा थियो। र कार्डियोलोजी एउटा फेसिनेटिङ सब्जेक्ट किन थियो भने त्यो बेला अब डेभलप भइरहेको थियो, पेसमेकर हाल्ने, एन्जियोप्लास्टी गर्ने इत्यादि कुराहरू आइरहेको थियो। कार्डियोलोजीको साइन्स अरू विषयभन्दा फास्ट ग्रो गरेको हो मेडिकल साइन्समा। यसले लाइफ एन्ड डेथमा तुरुन्तै फरक ल्याउन सक्छ कार्डियोलोजीको। अब मैले मेडिसिनमा बिरामीहरू हेर्दाखेरि, कार्डियोलोजी पेसेन्ट्सहरू हेर्दा, हार्ट एट्याकको पेसेन्ट्सहरू, मैले टिचिङ हस्पिटलमा हुँदाखेरि 28 वर्षको केटाको लागि हार्ट एट्याक भएको मलाई सम्झना छ, मैले म्यानेज गर्दाखेरिको। अनि त्यस्तो घटनाहरू देखेपछि मलाई लाग्यो कि लाइफ एन्ड डेथमा एउटा डक्टरको जुन भूमिका हुन्छ सबभन्दा बढी कार्डियोलोजीमा हुन्छ। तर अहिले आएर अरू विषयको पनि महत्त्व मलाई उत्तिकै लाग्न थालेको छ, तर कार्डियोलोजीमा त्यो कुराले मलाई ड्राइभ गर्यो कि कार्डियोलोजी गर्नुपर्छ।
पछिल्लो समय चाहिँ मुटुको रोगहरूमा चाहिँ ट्रेन्ड कस्तो छ र हाम्रो दैनिकी खानपान यसले चाहिँ कस्तो खालको असर पार्दो रहेछ?
2014मा मैले आफै एउटा रिसर्च गरेको थिएँ काठमाडौँ उपत्यकामा। अनि मैले ठुलो एउटा बृहत मुटु शिविर गरेको थिएँ 11 दिने, र त्यसमा नै मैले रिसर्च पनि गरेँ। 5500 जनाको रिसर्च युवाहरूमा मुटु रोगका कारणहरू कति रहेछ भने मैले पत्ता लगाउन खोजेको थिएँ early part of my career। त्यो रिसर्चमा झन्डै 99%मा केही न केही कारण देखिएको थियो। काठमाडौँका युवाहरू 2014, 10 वर्ष अगाडि, अनि एभरेजमा 2 देखि 3 वटा कारण एउटा व्यक्तिमा थियो। अब त्यो कारणहरू भनिराख्दाखेरि हाम्रो खानपिन, जीवनशैली, चुरोट, मदिरा, मोटोपना, मानसिक तनाव, वंशानुगत कुराहरू, यस्तो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यो कारणहरू 8-10 वटा मध्ये प्रत्येक व्यक्तिमा एभरेजमा 2 देखि 3 वटा थियो त्यो बेला। अब अहिले हामी अनुमान गर्न सक्छौँ, त्यो बेला सोसल मिडिया त्यस्तो थिएन, पिज्जा, बर्गर, फ्राइड चिकनहरूको पसलहरू थिएन काठमाडौँमा त्यति। त्यो बेला रोडमा छिर्ने बित्तिकै कतिवटा राइट लेफ्टमा तपाईँ रेस्टुरेन्टहरू देख्नुहुन्छ, फास्ट फुडहरू देख्नुहुन्छ, त्यस्तो केही थिएन त्यो बेला 10 वर्ष अगाडि। त्यो बेला त्यस्तो थियो भने अहिले कस्तो होला? त्यसैले स्वाभाविक हो कि मुटु रोग त बढ्ने क्रममा छ। डेभलपिङ कन्ट्रिजमा, नेपाल जस्तो राष्ट्रमा त झन् बढी छ, किनभने हामी आफ्नो मौलिकतालाई बिर्सेर हामीलाई पश्चिमका राष्ट्रहरूमा जे भइरहेछ हामीलाई त्यसले लोभ्याउँछ, अनि जसको कारणले हामीलाई उनीहरूको खानपिन, जीवनशैली नै हामीलाई राम्रो लाग्छ। सो हाम्रो अरू कुरामा सुधार त भएको छैन, तर यो विकृतिमा चाहिँ हामी मजाले चाहिँ त्यसमा छिरेका छौँ, जसको कारणले सङ्ख्या चाहिँ बढ्दो छ। र यो अहिले चाहिँ अन्डाहरू प्रिपेयर भइरहेछ। अब यो अन्डाहरू जब चल्लाको रूप लिन्छ त्यो बेला एक्चुअली थाहा हुन्छ, किनभने मुटु रोग लाग्नको लागि कम्तीमा 10-15 वर्ष तपाईँको जीवनशैली बिग्रिनु पर्यो। आज जीवनशैली, आज मैले पिज्जा बर्गर खाएँ अनि भोलि मलाई हार्ट डिजिज लाग्छ भने छैन, चुरोट आज खाएँ भने भोलि लाग्दैन। 10 वर्ष 15 वर्षको यो इन्क्युबेसन पिरियड भनौँ एक हिसाबले त्यो लिन्छ। सो अहिलेको अवस्थामा अबको 10 वर्षमा के हुन्छ त्यो हामीले जब सोच्छौँ, अब हामीलाई त्यो झन् चिन्ताको विषय जस्तो लाग्छ।
अहिले विभिन्न किसिमका यो एन्टी एजिङ पिल्सहरू, हर्मोन्सहरू, कस्मेटिक सर्जरीहरू बढ्दो ट्रेन्डमा छ। यसको मुटु स्वास्थ्यसँग कस्तो सम्बन्ध, असर के हुन्छ?
अब यो जति पनि पिल्सहरू छ यो डक्टरले प्रिस्क्राइब गर्दैन, यो चाहिँ स्वयंले व्यक्तिले लिने गर्छ। यसलाई ओभर the counter medicine भनेर, न्युट्रिसनल सप्लिमेन्ट भनेर बेचिराखेको छ। यसमा चाहिँ ठुलो यसको पछाडि बिजनेस माइन्ड र बिजनेस इनिसिएटिभहरू छ, जसले चाहिँ मानिसलाई कन्भिन्स गर्ने, बेच्ने यस्तो प्रोडक्ट्सहरू ठुलो व्यापारको कुरा हो र धेरै मानिसलाई यसले चाहिँ लोभ्याएको छ। म देख्छु सर कि अब मेरो उमेरको व्यक्तिको कपाल खुइलेको छ, उसलाई चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नु बहुत सोख। हजुर नगराउनु होला है सर, धेरै सोख। त मानिसको सोख चाहिँ विचित्र विचित्रको हुने रहेछ। सो तपाईँ 60 वर्षको भए पनि तपाईँलाई अब 40 वर्षको देख्नु छ कि सोख, होइन? अब त्यसले गर्दा के भयो, स्वास्थ्यलाई हानि गर्ने भयो। जति पनि यो पिल्सहरू अन्नेसेसरी तपाईँ खानुहुन्छ भने त्यसले तपाईँलाई दुर्घटना त गर्छ नि। यदि तपाईँ एन्टी एजिङ चाहनुहुन्छ भने तपाईँ फ्रुट्स भेजिटेबलमा जुन एन्टिअक्सिडेन्ट्स हुन्छ त्यो एन्टिअक्सिडेन्ट्सहरूले एन्टी एजिङको काम गर्छ, एक्सर्साइजले एन्टी एजिङको काम गर्छ, पिस अफ माइन्डले एन्टी एजिङको काम गर्छ, गुड स्लिपले एन्टी एजिङको काम गर्छ। तपाईँ आफ्नो विचारलाई राम्रो बनाएर राख्नुहोस्, त्यसले एन्टी एजिङको काम गर्छ। सो त्यो एन्टी एजिङको नेचुरल मेथड्सहरू व्यक्तिले चाहिँ युज गर्नु पर्यो। मेरो कपाललाई मैले कलर गरेको छैन नि, र मेरो प्रण छ म कलर गर्दिनँ के कि यो फल्स अनावश्यक मानिसले प्रलोभनमा आफूलाई पार्नुहुन्न के। जे रियलिटी छ, नेचर छ, त्यो नेचरसँग जानु नै अर्कै मजा रहेछ। त्यो झुठो खुसीले केही लङ लास्टिङ हुन्न जस्तो मलाई लाग्छ।
कस्ता खालका लक्षणहरू देखियो भने चाहिँ यो चाहिँ मुटु सम्बन्धी हो र अब मैले हस्पिटल भिजिट गर्नुपर्छ र यसको फर्स्ट एड चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिला तपाईँ यदि कुनै काम गर्नुहुन्छ, भड्याङ चढ्नुभयो, हिँड्नुभयो, भारी उचालेर 5 मिनट हिँड्नुभयो, तरकारी बोकेर वाकिङ गर्नुहुन्छ, मर्निङ वाक, त्यो बेला तपाईँलाई यदि छातीमा असहज अनुभव भयो, थिचेको, पोलेको, दबाब जस्तो, दुखेको, यदि केही बिच छातीमा ठुलो भागमा यदि अनुभव भयो र त्यो दुखाइ हातमा पनि सर्न सक्छ, नसर्न पनि सक्छ, घाँटीतिर जान सक्छ, पछाडि ब्याकमा जान सक्छ। यदि यस्तो लक्षण भयो भने त्यो मुटुको ब्लकेजको लक्षण हो। त्यसमा चाहिँ हामी केयरफुल हुनुपर्छ, चिकित्सकीय परामर्श लिएर एन्जियोग्राफीहरू गर्नुपर्छ त्यस्तो केसमा। अनि पसिना आयो, त्यस्तो छाती दुख्दा दुख्दै पसिना आउनु, सर्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, यो हार्ट एट्याकको लक्षण हो। हार्ट एट्याकको लक्षण प्राय अब 40 कटेको व्यक्तिलाई तपाईसँग केही जोखिम पनि छन्, जीवनशैली या वंशानुगत या बीपी, सुगर, कोलेस्ट्रोल यस्ता केही समस्याहरू छ र तपाईँलाई अचानक कुनै दिन बिच छाती दुख्यो, पसिना आउन थाल्यो, वाकवाकी लाग्न थाल्यो। अब यो सबै लक्षण चाहिँ एउटै पेसेन्टमा, सबै पेसेन्टमा हुनुपर्छ भन्ने छैन। तपाईँमा यो दुईटा देखियो, अर्कोमा अर्को दुईटा देखिन सक्छ। र यस्तो किसिमको लक्षण आयो भने हामी त्यो व्यक्तिलाई रेस्ट अवस्थामा, विश्राम अवस्थामा, आफैले दौडेर हस्पिटल जाने होइन, सकेसम्म यदि सुविधा छ भने अरूले गाडी चलाउँछ, तपाईँ बस्नुहुन्छ, हस्पिटल जानुहुन्छ, इसिजी गर्नुहुन्छ। इसिजी गरेर केही थाहा हुन्छ, शङ्का भयो भने चिकित्सकले तपाईँलाई फेरि 6 घन्टा, 8 घन्टा या 1 घन्टामै या 15 मिनटमै फेरि इसिजी गर्छन्, ब्लड टेस्ट फेरि रिपिट गर्छन्। 12 घन्टा, 24 घन्टासम्म तपाईँलाई अब्जर्भेसनमा राखेर त्यसपछि यदि शङ्का छैन भने डिस्चार्ज गरेर पछि यो यो टेस्ट गर्ने, टिएमटी गर्ने, अरू यस्तो चाहिँ सल्लाह दिन सक्छ। अब यहाँ समस्या के छ भने 18-20 वर्षको स्कुल पढ्ने केटालाई छाती दुख्यो भने उसलाई हार्ट एट्याक हुने सम्भावना एकदमै रेयर हो नि। त्यसै गरी 50, 55, 60 वर्षको मानिसलाई जसलाई सुगर प्रेसर पनि छ, अचानक बसिराखेको छ, कुरा गरिरहेछ, छाती दुखेर आयो, बिच छाती अलिअलि पसिना पनि आउन खोज्यो, वाकवाकी लाग्न थाल्यो, असहज भयो, होइन, समथिङ is wrong. 2 minute 5 minute पनि त्यस्तो भयो भने चिकित्सकसँग परामर्श चाहिँ गर्न जरुरी हुन्छ। र त्यस्तो गरियो भने तपाईँ जुन डेडली कम्प्लिकेसन्सहरू छ सजिलैसँग, अहिले जति पनि सुविधा भइसकेको छ, सजिलैसँग त्यसलाई फिक्स गर्न सकियो। तपाईँ फेरि नर्मल मान्छे जस्तो आफ्नो पुरै आयु बाँच्नुहुन्छ औषधि खाएर। तर यति जानकारी नभएर पनि हामी ठुलो हताहत भएको, दुर्घटना भएको देख्छौँ। त्यसै गरी जेनरल टेस्टहरूको जरुरी छ, स्वास्थ्य जाँच गर्ने, आफूले कति टेस्टहरू गर्न जरुरी छ मेरो उमेर अनुसार, मेरो जोखिम अनुसार, यस्तो कुराहरू पनि जरुरी हुन्छ गर्नको लागि।
यो मुटुसँग जङ्क फुड र यस्ता स्मोकिङ जुन हाम्रो धुम्रपानका विषय चाहिँ कसरी जोडिन्छ, यो यसको असरको अवस्था चाहिँ के रहन्छ?
मुटु रोग, तपाईँको शरीर पुरै हेल्दी छ, खानपिन जीवनशैली सबै राम्रो छ, 1 घन्टा ब्याडमिन्टन खेल्नुहुन्छ, हेल्दी फुड खानुहुन्छ, तर चुरोट खानुभयो भने you are unsafe. So चुरोट त्यति डेन्जरस रहेछ, तपाईँको सबै गुणलाई एउटा अवगुणले सब मात गरिदिन्छ। सो हामीले यसरी बुझ्नुपर्छ। अनि 10वटा खानुपर्छ भन्ने छैन, एक दुईवटाले पनि त्यस्तो गर्न सक्छ। यो हामीले देखेको, बुझेको, पढेको कुरा हो। तर यो कुरा अब यङ जेनेरेसनमा त अहिले चुरोटको ठाउँमा मान्छेले भेपिङ गर्ने भएको छ अहिले। अनि भेपिङ भने नेपालमा मेरो जानकारीमा, पछिल्लो जानकारीमा निकोटिन फ्री भेप पाउँदैन, निकोटिन भएकै पाउँछ। अनि निकोटिनलाई क्यालकुलेट गरियो भने त्यो एक डिब्बा चुरोट पर डे खाए बराबर हुने रहेछ। अनि धेरैलाई अझ पनि कन्सेप्ट के छ भने भेपमा निकोटिन हुँदैन, यसले चाहिँ हानि गर्दैन भने। सो यो चाहिँ दुईटा चाहिँ समस्या यस्तो छ कि मदिराको पनि, मदिराको पहिला पहिला अब धेरै वर्षसम्म, दशकसम्म पढेलेखा समाजले बहाना बनाएर यो अलिकति त डाक्टर साहब तपाईँहरू नै भन्नुहुन्छ हार्टको लागि राम्रो खानुहोस्, लेखिएकै छ। अब यो कुरा कहीँ न कहीँ केही आथ्यो धेरै पुरानो, तर अहिले त्यो पनि खारिज भइसक्यो कि मदिरा चाहिँ टोटल्ली हेल्थको लागि हार्मफुल हो, यो एउटा कार्सिनोजिन हो, क्यान्सर गर्ने यसमा क्षमता छ अल्कोहलमा। सो मदिरा खानु हुँदैन, खायो भने एकदमै लिमिटमा खानुपर्छ, घटाउ, बन्द गर या नखाऊ, यस्तो कुरा छ। तर अब मानिसले त्यो कुरा बुझ्न सक्नु पर्यो, मान्न सक्नु पर्यो। अरू कुरा राम्रो हुँदा हुँदै पनि यसले बिगार्न सक्छ।
यो हार्ट एट्याक र कार्डियक अरेस्टमा चाहिँ के फरक हुन्छ?
हार्ट एट्याक भनेको यदि कोही व्यक्तिको मुटुको रक्तनली बन्द भयो, अब ब्लड सर्कुलेसन बन्द भएपछि त्यो रगतको नलीले मुटुको जुन भागलाई ब्लड दिनुपर्ने हो त्यो त बन्द भयो। बन्द भएपछि त्यो मुटुको भाग मर्न थाल्छ, अक्सिजन र न्युट्रिसन त्यहाँ पुगेन, त्यसको कारणले त्यहाँ भएको तन्तुहरूलाई त चाहियो अक्सिजन र न्युट्रिसन, त्यो दुईटा अक्सिजन र न्युट्रिसन नपुगेको कारणले त्यो तन्तु मर्न थालेपछि विभिन्न किसिमका केमिकलहरू रिलिज हुन्छ। त्यो केमिकल रिलिज भएपछि मानिसलाई छाती दुख्न थाल्छ अनि छाती दुख्ने, पसिना आउने सबै त्यसको नतिजा हो। त्यो अवरोधले गर्दा जुन असर भयो, छाती दुख्यो, पसिना आयो भने यो पाइपमा केही प्रब्लम हो भने हामी पत्ता लगाउँछौँ इसिजी हेरेर, अनि त्यसपछि एन्जियोग्राफी गरेर त्यसलाई खोलिदिन्छौँ। अनि कार्डियक एरेस्ट भनेको के हो भने अब तपाईँले त्यो पाइप बन्द गरिदिनु भएको छ, बन्द भएको छ, पानी पुगेन। अब त्यहाँ पानी नपुगेको कारणले कुनै ठुलो दुर्घटना हुने अवस्था आयो, कम्प्लिकेसन्सहरू केही भइदियो, त्यो एरियामा कुनै इम्पोर्टेन्ट काम भइरहेको थियो, मेसिनरी थियो, त्यो बन्दै भइदियो, अब मानिसको हताहत हुने भयो त्यहाँ जीवन। सो त्यो कुन बेला हुन्छ, तपाईँले समयमै त्यो व्यक्तिलाई चाहिँ इन्फर्म गर्नु भएन पाइप खोल्नको लागि, व्यवस्था गरिदिनु भयो। सो कोही व्यक्तिलाई हार्ट एट्याक भयो, उसले हस्पिटल चाहिँ जान खोजेन, ऊ आफ्नो कामहरू झन् गरिरहेछ, हिँडिरहेछ, एक्सर्साइज गरिरहेछ, वास्तै गरेन। अब यहाँ के भयो भने जुन मुटुको भाग ले लक्षण ल्याइरहेको थियो, मर्न थालेको थियो, त्यहाँ चाहिँ अझ बढी अक्सिजनको कमी भयो नि त्यो व्यक्ति हिँड्न थालेपछि, काम गर्न थालेपछि, अनि त्यहाँ चाहिँ अझ बढी केमिकल्सहरू रिलिज भएर मुटुको चाल अचानक बन्द भइदियो। अघि त जोखिम थियो, रोगी मुटु पम्प त गरेकै थियो, बाँकी भागले काम चलेकै थियो। अहिले के भयो भने त्यो सानो भागले नै यस्तो केमिकल रिलिज गरिदियो कि अब मुटु नै स्ट्यान्ड स्टिल भइदियो, अब यो एरेस्ट भयो। सो एरेस्ट भनेको के हो भने मुटु चाहिँ बन्द हुनु, कामै नगर्नु। त्यसको प्रमुख कारण हार्ट एट्याक हो, अरू पनि कारणहरू हुन्छन्, तर हार्ट एट्याकको लक्षण भएको व्यक्ति त्यसैले विश्राम अवस्थामा हस्पिटल जानु पर्यो। यस्तो धेरै घटनाहरू तपाईँ सुन्नुहुन्छ, ट्रेडमिलमा चढ्दा चढ्दै कार्डियक एरेस्ट। किन त्यस्तो हुन्छ भने उसलाई केही सङ्केत आएको थियो, तर उसले त्यही बेला रोकिनु पर्ने, हस्पिटल जानुपर्ने, ऊ रोकेन, उसले उसलाई पेल्न खोज्यो, ए केही होइन गरिहाल्छु नि। हिजो पनि एकजना पेसेन्ट आउनुभयो, डाक्टर साहब मलाई यस्तो पेन भएको थियो, घाँटीमा अप्ठ्यारो भएको थियो, मैले मर्निङमा मजाले रनिङ गरेर एक्सर्साइज गरेर हेरेँ केही छ कि छैन। त्यस्तोमा यदि हार्टको भएको भए अब त्यही एक्सर्साइज गर्ने बेलामा कार्डियक एरेस्ट हुन्थ्यो। सो शङ्का हुनसाथ व्यक्ति चिकित्सकीय परामर्श लिने, इसिजी गर्ने नजिकमा, अनि त्यसलाई क्लियर चाहिँ गर्न सक्नुपर्छ।
हार्टको पेसेन्ट चाहिँ त्यसको रिकभरी अथवा भनौँ न लाइफ थ्रेटनबाट मुक्त हुने सबभन्दा बढी हो। जस्तो इभन अपरेसनको केसहरू भन्छ नि 90 भन्दा बढ्ता अथवा इभन नियर 100% सक्सेस हुन्छ अथवा मेडिकल इन्टरभेन्सनबाट सेफ हुनसक्छ मान्छे, फुल लाइफ लिभ गर्न सक्छ भने के यो करेक्ट एसेसमेन्ट हो अथवा?
यो हार्ट एट्याकको बिरामी यदि उपचारै गरेन भने उसको मृत्युको सम्भावना 20 to 50% सम्म हुन सक्छ। अनि यदि उसलाई उपचार गर्यो भने उसको मृत्युको सम्भावना 5% भन्दा कम हुन्छ। यो अलि पुरानो तथ्याङ्क छ, तर यति चाहिँ हामी बुझ्न सक्छौँ कि कति गुणा त्यो उपचारले घटाउन सक्छ। अब यो रेन्ज किन यस्तो भयो भन्दाखेरि कोही बिरामी ढिलो आउने, कोही चाँडो आउने, कसैको एउटा नसा बन्द छ, कसैको तीनवटै बन्द छ, कसैको मुटु पहिलादेखि कमजोर छ, कसैलाई सुगर प्रेसर धेरै छ, कसैको अप्ठ्यारो ठाउँमा ब्लकेज रहेछ, कसैको सजिलो ठाउँमा ब्लकेज रहेछ। यो धेरै कुराले फरक पार्छ कि आउटकम के हुने हो। तर एभरेजमा यस्तो छ, यदि कोही व्यक्तिलाई हार्ट एट्याक भयो अनि 3-4 घन्टाभित्र यदि हस्पिटल आयो भने अहिलेको जुन टेक्नोलोजी छ मृत्युको सम्भावना एकदमै कम छ। एक्ज्याक्ट तथ्याङ्क म भन्न सक्दिनँ, तर 1% भन्दा पनि कम अहिलेको तथ्याङ्कमा हामी बुझ्न सक्छौँ। यदि टाइमली यङ मान्छे यदि आएको छ हस्पिटलमा, सबै कुरा व्यवस्था छ, हस्पिटलमा आउने बित्तिकै आधा घन्टाभित्र उसलाई लगेर यदि खोलियो, सबै कुराको त्यहाँ सुविधा छ भने मृत्यु हुने जोखिम एकदम कम छ, रेयर।
यो चिकित्सा पेसालाई चाहिँ भनौँ न आम्दानीको यो भन्दा पनि सेवामूलक पेसाको रूपमा चाहिँ बढी परिभाषित गरिन्छ। तर पछिल्लो समय चाहिँ डाक्टरहरूले जुन खालको आउटपुट दिनुहुन्छ र उहाँको चाहिँ डाक्टर बन्नको लागि जे जति लगानी लाग्छ, भौतिक होला अथवा आर्थिक लगानी होला, त्यसमा ज्ञानको कुरा पनि छँदैछ, त्यो अनुसारको चाहिँ उहाँहरूले तलब नपाएर हालै आन्दोलन पनि गर्नुभएको थियो, उहाँको लामो आन्दोलन पनि चढ्यो। यो विषयलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
इन्डिभिजुअलले सबै कुरा डिसाइड गर्छ।
र बाहिरी वातावरणले पनि त्यसमा असर पार्ने हो डिसिजन मेकिङमा। हामीलाई कस्तो छ भने हामी सधैँ अरूबाट खोज्छौँ, अरूले यस्तो गर्नुपर्छ, अरूले उस्तो गर्नुपर्छ, मैले चाहिँ गर्नु जरुरी छैन। सो एउटा व्यक्तिले, एउटा व्यावसायिक व्यक्तिले, तपाईँ पनि कुनै व्यवसायमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ भने सबै कुरा डाक्टरकै माथि हुन्छ। डाक्टर चाहिँ यस्तो गर्नु हुँदैन, अरू सबैले गर्न पाइन्छ, सबैले गर्न पाइयो, तर डाक्टरले त्यो गर्नै हुन्न। डाक्टरले त पैसा कमाउनै हुन्न, डाक्टरको परिवार हुँदैन, डाक्टरले केही गर्न पाउनुहुन्न, डाक्टरले खालि सेवा दिने हो। त सेवा दिने त हजारौँ पेसा छ सर, सबै पेसामा सेवा नै दिने हो, सबैमा तपाईँले आफ्नो परिश्रम गरेर दिने अनि केही त्यसको वापत लिने हो। डाक्टरलाई योभन्दा बाहिर तपाईँ किन राख्नुहुन्छ? पहिलो कुरा, यदि डाक्टरले आफ्नो भावनाले यदि काम गरेको छ, जुन हाम्रो ठाउँमा छ, विदेशमा छैन, भावनाले त्यहाँ उपचार हुँदैन, त्यहाँ साइन्सले उपचार हुन्छ, नियम कानुनले उपचार हुन्छ, यहाँ चाहिँ भावनाले उपचार हुन्छ। बिरामी आउँछ, पैसा छैन, हामीले केही फ्री गर्नुपर्छ, केही डिस्काउन्ट दिनुपर्छ, केही यत्तिकै गरिदिनुपर्छ, कहिलेकाहीँ ए बस जबरजस्ती गर्नै पर्छ यो टेस्ट, यो ट्रोपोनिन नगरिकन जानु भएन, हार्ट एट्याकको शङ्का लिएर जान्छ, डाक्टर साहब गराउँदिनँ टेस्ट, ए फ्रीमै इसिजी कम्तीमा गराएर जाऊ भनेर भन्नुपर्छ। यो भावनाले उपचार हो। इन्सुरेन्सले गर्दा त्यही कुरा चाहिँ विकसित राष्ट्रमा त्यसरी गर्न पाइएन, फरक तरिकाले हुन्छ। सो हामी एउटा हाम्रो सामाजिक परिवेश फरक छ नेपालमा, यो सामाजिक परिवेशमा डाक्टरको भूमिका पनि फरक छ, गरिराखेका छन्। तर विगतका केही समयमा केही आम घटनाहरू, सानोतिनो घटनाहरूलाई जुन हिसाबले प्रेजेन्ट गरेर बदनाम गर्न खोजिन्छ, यो चाहिँ सबै पेसासँग भएको हो र डाक्टरी पेसालाई पनि यसरी टार्गेट गरिएको हो। यसमा चाहिँ यो कुरा हामीले विचार गर्नुपर्छ। र अर्को कमी कमजोरी सबै पेसामा छ, हामी पनि मानिस छौँ, हामीबाट पनि कमी कमजोरी र त्रुटि हुन्छ, त्यसलाई चाहिँ कसरी स्वीकार गर्ने, कसरी सुधार गर्ने त्यो आफ्नो ठाउँमा छ। डाक्टरले चाहिँ कहिले यस्तो गर्नु हुँदैन, डाक्टर भएर त्यस्तो बोल्ने, डाक्टर भएर यस्तो बिहेभ गर्ने, डाक्टर पनि तपाईँकै छोराछोरी हो, तपाईँकै गुण जेनेटिक त्यसमा पनि गएको छ, तपाईँकै भतिजो हो, भाइ हो, दाइ हो, अब त्यसबाट तपाईँको जे गुण छ त्यो गुण त्यहाँ पनि छ। तपाईँ पनि हडताल गर्नुहुन्छ आफ्नो पेसामा, उसले पनि आफ्नो पेसामा हडताल गरिरहेछ, तपाईँले नै त्यो जिन दिएको हो डाक्टरलाई। सो डाक्टरलाई तपाईँ आफूबाट बाहिर किन हेर्नुहुन्छ? कसैले भन्छ कि उसेन बोल्टले 10 सेकेन्ड दौडेर यति पैसा कमायो भनेर, त्यसको पछाडि उसले कति मेहनत गरेको छ। तपाईँ भन्नुहुन्छ डाक्टर कहाँ गएँ, 5 मिनट हेऱ्यो अनि यति रुपियाँ माग्यो भनेर यति गर्यो भने त्यसरी हुँदैन। डाक्टरको त्यसको पछाडिको कति मेहनत छ, कति त्याग छ, त्यो सबै कुरालाई यसको अर्थ अरू विषयका अरू व्यवसायका मानिसले गरेका छैनन् भन्न हुँदैन। तर समाजले जुन हिसाबले डाक्टरलाई एकै अर्को तराजुबाट तौल्नु चाहिँ भएन जस्तो, अलि मिल्या छैन जस्तो लाग्छ।
आर्थिक हिसाबले हेर्ने हो भने चाहिँ डाक्टर पढ्नको लागि थोरै रकम चाहिँ लाग्दैन, अनि त्यो रकम अनुसारको अहिलेको तलबलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामीले त
मेरो मेन जिज्ञासा चाहिँ त्यो थियो।
तलब त अब सबै कुरामा तपाईँ सेटिस्फाइड हुनुहुन्छ, तपाईँ पनि सेटिस्फाइड छैन, कोही सेटिस्फाइड छैन। म चाहिँ मनमोहन कार्डियक सेन्टरमा जब जोइन गरेको थिएँ, मेरो त्यो बेला तलब 30,000 थियो। अनि 30,000मा म एकदम सेटिस्फाइड थिएँ, किनभने तलब मेरो प्रायोरिटी थिएन, म सिक्नु थियो, मलाई सर्भ गर्नु थियो, मैले जानेको स्किललाई प्र्याक्टिसमा रूपान्तरण गर्नु थियो, मैले तलबको ध्यान दिइनँ। डाक्टरी पढ्नमा धेरै पैसा खर्च गरेँ, त्यसले मैले धेरै गलत तरिकाले पैसा कमाउनु पर्छ भने त कसैले सिकाएको छैन, कसैले गर्दैन पनि त्यसरी। त्यो मापनले पनि हेर्नु भएन कि डाक्टरी पढ्दाखेरि धेरै पैसा लाग्छ, त्यसैले उसले धेरै कमाउन खोज्छ। मलाई त्यो पनि कुरा कुनै हदमा सही लाग्दैन। यो पेसा धेरै मर्यादित छ, धेरै परिश्रमी मानिसहरू छन् यो पेसामा, र अझ पनि बिरामीलाई धेरै माया गर्ने, अपवाद बाहेकको कुरा नगरौँ, तर बिरामीको लागि धेरै गर्ने, दुर्गममा बसेर काम गर्ने, त्याग गर्ने धेरै छन् सर। हामी त सहरमा सुगम ठाउँमा बसेर काम गरेर यहाँ बोलिरहेछौँ, तर दुःख गरेर धेरै हाउस अफिसर लेभलमा चिकित्सकहरू गरिराखेका छन् र उनीहरूको रिकग्निसन छैन। त्यसैले रिकग्निसन त खोज्छ नि मान्छे त्यति मेहनत गरेर। हामी सबैलाई थाहा छ, जुन क्रिम पपुलेसन छ त्यो मेडिकलमा जान्छ, तर उनीहरूले त्यो वापत त खोज्छ उसले, त्यो चाहिँ नपाउँदाखेरि उनीहरूमा अलिकति असन्तुष्टि हुनु त स्वाभाविक हो। तर त्यो असन्तुष्टिलाई फेरि हामीले अर्को नाम दिइरहेको हुन्छौँ, पैसामुखी भयो, सेवामुखी भएन। यो चाहिँ पूर्वाग्रह हो जस्तो लाग्छ मलाई।
जुन किसिमको मार्केट सिस्टम अथवा इकोनोमी र फ्रिडम हामीले एक्सर्साइज गरिरहेका छौँ, त्यहाँ रेगुलेट गर्न एकदम गाह्रो हुन्छ। त्यो के यसको वे आउट के रहेछ? म एउटा हेल्थ कन्सियस व्यक्ति हो, म डक्टरको प्रेसक्रिप्सनबाट जान चाहन्छु, तर मेरो चारैतिरको वातावरण एक किसिमले होस्टाइल वातावरण छ। त्यो बेलामा मैले एउटा ब्यालेन्सिङ डिसिसन कसरी लिन सक्छु?
हजुरको प्रश्न एकदमै सान्दर्भिक लाग्यो मलाई आजको परिप्रेक्ष्यमा। यसमा हजुरले दुईटा कुरालाई टच गरिरहनु भएको छ, एउटा त मेडिकल पोइन्ट अफ भ्यूले र एउटा इन्डिभिजुअल पोइन्ट अफ भ्यूले। मैले यो सचेतना अभियानमा लागेको प्रमुख कारण यही हो, बिजनेसम्यानले सस्तो प्रोडक्ट बेच्न खोज्छ, कोल्ड ड्रिङ्क्स बेच्न खोज्छ, उसलाई कमाउनु छ। अहिले होल वर्ल्डको इकोनोमी हामी हेर्छौँ, बिजनेस प्रमोट गर्ने, चाहे त्यो प्रोडक्ट जस्तो होस्, जति हार्म गरोस्, किनभने रिसर्चले सबै साबित गरिसक्यो। अहिले कोल्ड ड्रिङ्क्सदेखि लिएर चिनीको, नुनको, चिल्लोको, ट्रान्सफ्याटको, यो सबैको भूमिका मानव स्वास्थ्यमा कति संवेदनशील रहेछ प्रमाणित भइसक्यो, डाटा तथ्याङ्क नै देखाइसक्यो। तर यो 20औं 30औं वर्षदेखि व्यापारिक कुराले यसलाई सबैले, राष्ट्रले पनि सबैले प्रमोट गरेको कुरा हो। अब यसबाट बच्नको लागि व्यक्ति स्वयं चाहिँ सचेत हुन जरुरी छ। धेरै नेपालीहरूलाई थाहा भयो कि होइन कोल्ड ड्रिङ्क्स नराम्रो हो, फास्ट फुड नराम्रो हो, यो चाउचाउ पिज्जा बर्गरहरू नराम्रो हो, यसलाई खाँदाखेरि विचार गर्नुपर्छ, होस पुर्याउनुपर्छ। अब त्यसै गरी जीवनशैलीको अरू आयामहरू जस्तै छ, जस्तै वाकिङको बारेमा कुरा छ, स्क्रिनिङ हेल्थ टेस्टहरूको बारेमा कुरा छ। सो यो कुराहरू व्यक्ति स्वयं सचेत हुनुपर्छ, उपभोक्ता नै सचेत हुनुपर्यो। किनभने अझ पनि हामी हेर्छौँ हाम्रो फुड प्रोडक्ट्समा लेबलिङ छैन राम्रो, कि कति पर्सेन्ट ट्रान्सफ्याट रहेछ के छ। यो चेतना आउन त अहिले धेरै वर्ष लाग्छ, सरकारले पनि यसमा नियम कडाइ गर्न पनि धेरै वर्ष लाग्छ अहिले। त्यति बेलासम्म हामी स्वयं सचेत हुनुपर्छ, एउटा एज अ इन्डिभिजुअल यो बाहिर होस्टाइल इन्भाइरोमेन्ट। र अर्को मलाई इम्पोर्टेन्ट कुरा जुन हजुरको प्रश्न, लुकेको प्रश्न मैले के पाएँ भने, व्यक्ति स्वयंले आफ्नो जीवनलाई, आफ्नो ओभरअल उसको जीवनको बाटोलाई, गोरेटोलाई उसले कतातिर लान खोजेको छ, अब यसले चाहिँ सबै कुरा डिसाइड गर्छ। मलाई लागेको थियो हजुरहरू फर्स्ट क्वेसन सोध्नुहुन्छ होला, डाक्टर साहब आज के खाएर आउनु भएको छ तपाईँ, तर त्यो प्रश्न आएन। म उत्तर भरिहाल्छु हजुरलाई। म आज जाउलो खाएर आएको। एक दिन मैले फेसबुकमा यो राखेँ, जाउलो म खान्छु ब्रेकफास्टमा, यो हेल्दी ब्रेकफास्ट हो, तपाईँहरू पनि खानुहोस् भनेर। अनि भन्छ डाक्टर साहब तपाईँ यति कमाउनु भएको छ यही जाउलो खानको लागि हो, के गर्ने र, आखिर त सबै सम्पत्ति त खेर गयो। अनि कुरा त सही भन्नुभयो, उहाँको अर्थमा खानु नै जीवनको सबै थोक रहेछ, मेरो अर्थमा खानु त जीवनको सबै थोक होइन, एउटा महत्त्वपूर्ण कुरा हो। म घरमा पनि स्वादिष्ट खाना अर्डर गरी गरी भनेर पकाएर आफै पनि पकाउँछु र खान्छु, तृप्त भएर खान्छु। तर हेल्थलाई बिगार्ने कुरा म खान खोज्दिनँ। र मेरो उद्देश्य के छ त? मेरो जीवनको उद्देश्य भनेको खानु मात्र हो या हेल्दी भएर जीवनको अरू कुराहरूलाई पनि इन्जोय गर्नु हो, जसमा हेल्दी हुनको लागि खाना एउटा इम्पोर्टेन्ट हो। फेरि ईश्वरले हामीलाई 4-5 वटा टेस्ट बडहरू दिनुभएको छ जिब्रोमा, विभिन्न किसिमका स्वाद लिनु पर्यो, गुलियोको पनि छ, अमिलोको पनि छ, पिरोको पनि छ, खुर्सानी पनि खानु पर्यो, त्यो पनि स्वास्थ्यको लागि लाभदायक हो। मसला पनि खानु पर्यो, त्यो पनि हाम्रो स्वास्थ्यलाई चाहिएको छ। तर यसलाई हामीले कसरी समन्वय गर्ने, यसको लागि जानकारी जरुरी छ, मान्छेलाई इन्ट्रेस्ट राख्नु पर्यो, बुझ्नु पर्यो। अब यो सबै कुराहरू यदि कोही मान्छेले बुझेको छ भने उसको जीवनको गोरेटो नै फरक छ। अहिले साइन्सले प्रमाणित गरेको कुरा हो कि शाकाहारी मानिसको जीवन लामो छ, स्वस्थ छन् शाकाहारी व्यक्तिहरू तर मांसाहारीको तुलनामा। सो तपाईँले आफ्नो टेस्टलाई पनि मेन्टेन गर्नुहोस्, इन्जोय गर्नुहोस् फुडलाई, किनभने लाइफ लिमिटेड छ, सबै कुरा इन्जोय गरौँ, खाना पनि इन्जोय गरौँ।
तर यति धेरै इन्जोय नगरौँ कि त्यसले तपाईँको जीवनको यो अवधिलाई घटाइदियोस्। तपाईँ दुःखमा पर्नुहुन्छ, तपाईँ ठुलो रोगको चपेटामा परेर तपाईँको परिवार नै त्यसमा चाहिँ सबै कमाएको पैसा जाने भयो, परिवारको जीवन अनिश्चित भयो, तपाईँ चुरोट खाइरहनु भएको छ, रक्सी खाइरहनु भएको छ, रमाइलो त त्यसमा पनि भइरहेछ, तर त्यो रमाइलोको लिमिटेसन छ। तपाईँ आफ्नो विद्यार्थीलाई पढाउनुहुन्छ, आफ्नो बच्चालाई भन्नुहुन्छ कि बाबु अहिले मेहनत गर, भविष्य राम्रो हुन्छ। हामी भन्छौँ नि फाउन्डेसन बलियो बनाऊ, तर तपाईँ आफ्नो बेलामा त खाने बेलामा त डाक्टर साहब तपाईँ जाउलो खाने र त्यस्तो चाहिँ जुन सोच छ त्यो सोचलाई यदि त्याग्यौँ भने हाम्रो स्वास्थ्य मात्रै होइन, हामी प्रत्येक क्षेत्रमा आफ्नो जीवनलाई, आफ्नो मार्गदर्शनलाई हामी व्यवस्थित गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
एकातिर त्यो इमर्जिङ प्रब्लम छ, अर्कोतिर हाम्रो संविधानमा त राम्रो कुराहरू लेखिया छ, हेल्थ एजुकेसन अनि हेल्थको कुरा गरौँ। त्यसमा यो अहिले त्यो इमर्जिङ प्रब्लमलाई कोप गर्नलाई हाम्रो सिस्टम, मेडिकल सिस्टम, अब त्यसमा गभर्नेन्स पार्ट पनि आउला, मेडिकल सिस्टम कतिको इफेक्टिभ छ, कतिको क्यापेबल छ डाक्टर साहब? इन्डिभिजुअल डक्टर्सहरूको कुरा छोडिदिउँ, मेडिकल प्रोफेसनलहरूको कुरा छोडिदिउँ, राम्रो नराम्रो सबै छन्, तर सिस्टम चाहिँ त्यो लायक त्यसलाई कोप गर्न सक्ने अवस्थामा छ कि छैन, कति ल्याक गर्छ?
यस नोमा भन्दाखेरि नो, सक्दैन, किनभने यो प्रब्लम यति ह्युज छ कि विकसित राष्ट्रहरूले सकिरहेको छैन। एनएचएस जुन युकेको संसारकै बेस्ट स्वास्थ्य प्रणाली हो, तपाईँलाई स्वास्थ्य समस्या भयो भने फोनमा पहिला कन्सल्ट गर्नुहोस् भन्छ, फोनमै सल्लाह दिन्छ, त्यो किनभने हस्पिटल आउन सक्नुहुन्न, महँगो भयो र अनि त्यो ओभर बर्डेन भयो। सो यो जुन चल्लाहरूको जब रूप र वयस्क जब हुन्छ नि, त्यो बेला त नेपाल होइन कि अमेरिकाको स्वास्थ्य प्रणालीले पनि सक्दैन। अहिले पनि उनीहरूले सकिरहेको छैन राम्ररी, किनभने उनीहरूको म पेसेन्ट देख्छु त्यहाँबाट आउने नेपालीहरू नै, उनीहरूको सिस्टम त्यति प्रभावकारी भइरहेको छैन, किनभने त्यो बर्डनलाई त्यो एपोइन्टमेन्टहरू अझ ढिलो, नर्मल चेकअपहरू तपाईँ गर्न गाह्रो छ। तर हामी कहाँ त त्यो अहिले छ। तर जुन सिस्टम प्रणाली छ इफेक्टिभ छ, हेर्नुहोस् डेभलपमेन्ट धेरै राम्रो भएको छ कार्डियोलोजीमा, गङ्गालालले त्यति राम्रो काम गरिराखेको छ, अरू पनि अस्पतालहरूले टिचिङ हस्पिटल, मनमोहन कार्डियक धेरै राम्रो काम गरेको छ। तर समस्या के छ भने जति म्याग्निट्युड अफ प्रब्लम हो त्यसलाई सहन सक्ने हैसियत नै छैन। पुरै हामीले बजेट त्यतातिर कार्डियोलोजीमा दिए पनि सकिँदैन। सबभन्दा इम्पोर्टेन्ट भूमिका भनेको प्रिभेन्सनको हो। Stitch in time saves nine हाम्रो लागि सबभन्दा उपयुक्त हो। त्यसको लागि गभर्मेन्टले ढिलो चाँडो गर्ला, हामीले नियमनकारी संस्थाहरूले नियम लगाउला फुडमा अरू कुरामा, तर व्यक्तिले हामीले त आजैदेखि आफ्नो खानामा जिब्रोमा ब्रेक लगाउन सक्छौँ। त्यसैले मलाई लाग्छ यो कुरामा हामी बढी जोड दिन जरुरी छ।
बिहान घरबाट खाएर हिँड्ने त एउटा सुविधा होला, तर दिउँसो बाहिर फेरि काम गर्दा त बाहिर दिउँसो खानुपर्छ। तपाईँ रेस्टुरेन्टमा त जाउलो अर्डर गर्न मिल्दैन, रेस्टुरेन्टमा अर्डर गर्ने भनेको मोमो चाउमिनै हो कि। जस्तो हामीले अब त्यो बेलामा जस्तो कसरी चाहिँ जस्तो अब हामीसँग मोमो चाउमिनको त यो फ्री मार्केटले दिएको मात्रै चोइस मात्रै होइन कि हामी विकल्प पनि केही देख्दैन कि म कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ?
बाध्यता विकल्प हजुर, यो मैले चाहिँ धेरै बिरामीहरू नै फेस गर्छु, उनीहरूको सबै एफोर्ट गरे पनि कोलेस्ट्रोल बढेको छ, ट्राइग्लिसराइड बढेको छ, अनि जब डिटेल हिस्ट्री लिँदाखेरि थाहा हुन्छ कि अफिसमा उहाँले मोमो या चाउमिन यस्तो खानुहुन्छ। सो उहाँहरूलाई म के सजेस्ट गर्छु, जस्तै हजुरहरू यति टिम हुनुहुन्छ यहाँ, सो यहाँ एकजना भान्सेको व्यवस्था गरौँ, अनि उसले रोटी पकाउँछ, केही दाल, केही चनाको तरकारी, केही साग, अनि सबैजना त्यो सेयरिङ गरौँ, पैसा इन्भेस्ट गरौँ, अनि त्यो चाहिँ मोमो चाउमिनभन्दा 5-7 गुणा सस्तो हुन्छ र तपाईँलाई तृप्ति पनि हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ।
अर्को ठ्याक्कै शाकाहारी र मांसाहारीको कुरा डाक्टर साहबले पनि भन्नुभयो। यस्तो म त्यही भएर मुसुक्क हाँसेँ किनभने म शाकाहारी हो, त्यो भएर पनि मलाई खुसी लाग्यो।
त्यसैले हजुरको फेसको चार्म यहाँ अरूभन्दा फरक छ।
हजुर हजुर, thank you. अनि त्यो यो चाहिँ जस्तो त्यसो भए मासुजन्य खानेकुराहरू लाई लिमिट गर्ने हो, खाँदै नखाने हो, अथवा चाहिँ चिकन नखाने मटन खाने हो, कसरी यसलाई कसरी के सुझाव दिनुहुन्छ?
यदि व्यक्तिले सक्यो भने, तपाईँले सक्नुहुन्छ भने शाकाहारी बन्नु सबभन्दा राम्रो। सक्यो भने, क्षमता छ भने, उसले आफ्नो जिब्रोमा कन्ट्रोल गर्न सक्छ भने, साइन्टिफिकली र अरू एङ्गलबाट म अहिले धर्मको कुरा यहाँ जोड्न चाहन्न, तर साइन्टिफिकली सबभन्दा राम्रो हो शाकाहारी यदि तपाईँ बन्न सक्नुहुन्छ। पाचनदेखि लिएर अनेक रोगहरूको जडो चाहिँ मांसाहारी खानेकुरा रहेछ। अब कुरा यति मात्रै आउँछ कि तपाईँको शाकाहारी अब गाउँमा बसेर खानुहुन्छ, भात दाल नुन थोरै तरकारी, यसमा तपाईँलाई पोषण नपुग्ला। सो पोषणको समस्याको एउटा कुरा आउँछ। यदि तपाईँ शाकाहारी खानालाई राम्ररी म्यानेज गरेर कम्बिनेसन्स, गेडागुडी दाल भात सबै कुरा, फलफुल दही, यो सबै कुराको कम्बिनेसन यदि गरेर सक्नुहुन्छ भने शाकाहारीको विकल्प खोज्नै परेन। तर यदि कोही व्यक्ति शाकाहारी प्रिडोमिनेन्टली खान्छ र सँगसँगै मांसाहारी पनि थोरै उसले चोइस गरेर केयरफुली यदि खाइरहेछ भने त्यसलाई मैले अहिलेको दृष्टिकोणले गलत भयो, तिमीलाई रोग लाग्छ भन्न पनि मिलेन। तर प्राय मानिस जुन मासु खान्छन् स्वास्थ्यको दृष्टिकोणले हो कि स्वादको दृष्टिकोणले हो, यो चाहिँ स्वयंले निर्णय गर्नुपर्ने कुरा हो।
सो यो मेन्टल हेल्थ र हार्टको चाहिँ के सम्बन्ध हुन्छ? किनभने जस्तो मैले कतिजना मेरै परिवारमा बाहिर पनि साथीभाइहरू देखेको छु कि जसलाई चाहिँ एन्जाइटी भएको हुन्छ र तपाईँको हार्ट सेन्टर गइरहेको हुन्छ कि ब्लड प्रेसर नापिरहेको हुन्छ अथवा विभिन्न उहरू जाँचिरहेको हुन्छ। अनि त्यो चाहिँ जस्तो कतिपय चाहिँ एकदम डाइजेस्टिभ डिसअर्डरले अथवा अलिकति अप्ठ्यारो असहजपनाले गर्दा अथवा चाहिँ एन्जाइटीले गर्दा पनि पक्कै पनि डाक्टर साहबकोमा भिजिट गर्ने मान्छेहरूको सङ्ख्या पनि छ होला। यसको रिलेसन के हुन्छ डाक्टर साहब?
एकदमै धेरै प्रब्लम छ आजको दिनमा यो। अब हिजो मात्रै पनि एकजना बिरामीलाई यङ 24-25 वर्षको, अनि उसको मुटुमा अलि भलमा थोरै लिकेज छ, त्यो नर्मल हो उसको लागि। यो नर्मल फाइन्डिङ्सहरूमा पनि यस्तो हुन्छ नर्मल व्यक्तिमा। अब त्यो व्यक्तिलाई के छ भने मलाई मुटु रोग लाग्यो, यो किन भयो यस्तो? अब उसले पुरै इन्टरनेटमा सर्च गरेर त्यही कुरा हेरिरहेछ, अलिअलि उसलाई छाती दुख्छ, अब उसले जोड्छ त्यो कुरालाई, यसै कारणले भयो, अब म मुटु रोग लाग्छ, मेरो परिवारलाई के होला, यो सोच्दा सोच्दै उसलाई एन्जाइटी भएको छ, ऊ एन्जाइटीको औषधि खाइरहेछ, उसलाई जबकि मुटु रोग पनि छैन, एउटा सानो फाइन्डिङले उसलाई त्रसित बनायो। त्यसै गरी अब यो सुरुवातमै यदि तपाईँलाई मुटु रोगको शङ्का छ, त्यसलाई राम्ररी समाधान गरिएन भने, बिरामीले राम्रो बुझ्न सकेन या उसलाई बुझाउन सकिएन या ऊ शङ्कालु दिमागको रहेछ, उसले चाहिँ शङ्का यति धेरै गर्छ कि उसलाई प्रमाणित गरे पनि उसले चाहिँ मान्दैन, मलाई रोग छ नै भनेर उसले स्वीकार गरेको हुन्छ। र यस्ता पेसेन्टहरू हामी धेरै हेर्छौँ कि जसलाई छाती दुखेको छ, उसको सबै जाँच भइसक्यो, नर्मल छ, तर उसलाई त्यो व्यथाले उसलाई छोडेको हुँदैन र त्यसपछि उसलाई मेन्टल प्रब्लम हुन थाल्छ। किनभने कुनै पनि समस्याले हजुरलाई सताइरहेछ, पेनले, डिस्कम्फोर्टले, अन्ततः उसले मस्तिष्कलाई असर गर्ने भयो, उसलाई एन्जाइटी, मेन्टल डिप्रेसनहरू हुने भयो, दीर्घ रोगले गर्छ। यहाँ चाहिँ हामी कहाँ के भइरहेछ भने अब यो चाहिँ पश्चिमी राष्ट्रहरूबाट पनि यो कुरा आएको हो कि उनीहरूलाई बढी मानसिक रोग छ। कारण यही हो कि उनीहरू इन्टरनेटमा धेरै सर्च गर्ने, जुन कुरा म हेर्छु it is completely normal thing, केही चिन्ता गर्नु पर्दैन। इन्टरनेटमा त्यसको बारेमा धेरै डेन्जरस डेन्जरस अप्सन्सहरू देखाउँछ कि उसको अब आयु एकदम लिमिटेड हो, व्यक्ति त्यसबाट एकदम डराएर उसको मस्तिष्कमा यस्तो गहिरो प्रभाव पार्छ कि अब त्यसपछि उसलाई डाक्टरलाई देखाएर पनि उसलाई सन्तुष्टि हुँदैन। त्यसैले यो च्याट जिपिटी अहिले जुन आएको छ या इन्टरनेट छ, एआईहरू, यसको एउटा ठुलो नेगेटिभ पार्ट यस्तो अब हुनेवाला छ कि मानिसहरू अब मेन्टल डिजिजहरू यहाँबाट पनि बढ्ने सम्भावना चाहिँ छ।
आम प्रवृत्ति र रोग जस्तै मैले एउटा मेडिसिन लिएँ भने म त्यो मेडिसिनको कम्पोजिसनको बारेमा गुगल सर्च गर्छु, अनि त्यहाँबाट मैले खानु हुने डक्टरले गल्ती गर्यो कि डक्टरले नबुझेको मैले अलि बढ्ता बुझे जस्तो लाग्छ त्यो एकछिन हेरेँ मलाई भने, अथवा धेरै मान्छेहरूमा यो प्रवृत्ति हुन्छ र उनीहरू त्यही हिसाबले एउटा रियल अथवा फेक मनोविज्ञानबाट रोगबाट ग्रस्त हुन्छन् र अनि अनेक टेस्टहरूमा जान्छन्, पहिला टेस्टहरूमा जान्छन् र टेस्टहरूमा नेगेटिभ आयो भने पनि हामीले नै थाहा पाएको थुप्रै केसहरू छन् कि नेगेटिभ नै आयो भने उनीहरू डक्टर कहाँ जान्छन्, डक्टरले औषधि गरेन भने डक्टर जान्दैन भन्ने खालको कन्क्लुजन। त्यो अब अहिले त इन्टरनेटको जुग पनि हो, यो होइन जमाना हो। त्यस्ता मान्छेहरूलाई खास गरेर मेडिकल र हेल्थ, उनी मेडिसिन्स र हेल्थसँग रिलेटेड यो इस्युजहरूमा उनीहरूलाई के एडभाइस गर्छ, कति सुन्छन् थाहा छैन, तर हामीले पनि इन्टरेक्ट गर्ने मान्छेहरूमा धेरैजसो त्यस्तो मान्छे भएर मैले उनीहरूको बिहाफमा यो क्वेसन सोधेको हो।
हिजै मैले बिरामीसँग यही विषयमा कुरा गर्दै थिएँ।
उनले एउटा मेरो इकोको फाइन्डिङ हेरेर केही भनिदिनु भयो कि डाक्टर साहब यो के हो, मतलब he wanted to know, यसमा त मैले यस्तो यस्तो कुरा देखिरहेको थिएँ। मैले भने यो नर्मल कुरा हो, यो चिन्ता नगर्नुहोस्। उहाँले फेरि कल गर्नुभयो, डाक्टर साहब यो के हो, यसले के गर्ने हो? अनि मलाई लाग्यो कि त्यही फेरि उहाँ पनि एन्जाइटीमा गइहाल्नुहुन्छ। उहाँले एन्जियोग्राफीको रिपोर्ट लिएर आउनुभएको थियो, एन्जियोग्राफी नर्मल छ। अब ढुक्क उसलाई त केही टेन्सनै छैन, तापनि उसले त्यो रिपोर्टको लागि, उसलाई एन्जियोग्राफी नर्मल आयो भने उसलाई खुसी छैन, उसलाई त्यो इकोमा केही लेखिएको थियो त्यो कुराको चिन्ता थियो। अब मैले उहाँलाई भने तपाईँलाई मैले इन्टरनेसनल स्पेस स्टेसनमा अहिले गएर राखिदिएँ, अब तपाईँ च्याट जिपिटी चलाएर त्यहाँ केही बुझ्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ? उहाँलाई हिजो सोधेको कुरा उहाँले होइन डाक्टर साहब केही सक्दिनँ भनेको मेडिकल साइन्स भनेको अलमोस्ट यस्तै कुरा हो। च्याट जिपिटी या कुनै कुरामा तपाईँ फाइन्ड आउट गर्न त्यति सजिलो छैन। राइट रङ इन्कम्प्लिट इन्फर्मेसनहरू यति धेरै छ कि एउटा सामान्य व्यक्तिले केही बुझ्न सक्दैन, कन्फ्युजनमा जान्छ। उसले रङ इन्फर्मेसन त्यहाँबाट रङ इन्फर्मेसन नभए पनि इन्टरप्रिटेसन रङ लिएर आउँछ उसले। त्यसैले मलाई के लाग्छ भने यो कठिन विषय हो, यसमा चाहिँ केही नलेजहरू आफूले राख्नु पर्यो, सामान्य नलेजहरू ट्रस्टेड सोर्सबाट आउनु पर्यो। र त्यसपछि के छ भने यदि केही कुरा कन्फ्युजन छ भने म जुन डक्टर कहाँ जान्छु क्लियरली त्यहाँ राखौँ, डाक्टर साहब I found this, तपाईँ के भन्नुहुन्छ? अनि डाक्टरले जे भन्छ त्यसलाई ट्रस्ट गरौँ एकछिनको लागि। We should trust, बिना फेथको त केही हुँदैन। ट्रस्ट गर्ने मान्छे अब भोलि गएर उसले चिटिङ गर्यो भने त उसको पनि उपाय छ, तर त्यति गऱ्यो भने राम्रो। यो धेरै कुराहरू रिसर्च गरेर अनि डिसिजनलाई रङ गर्नु चाहिँ हुन्न। कहिलेकाहीँ कन्फ्युजन छ भने दोहोरो अर्को डक्टरलाई सोधेर सेकेन्ड ओपिनियन चाहिँ लिन मिल्यो। मलाई औषधि खान मन छैन, अरू उपायले हुन्छ कि भनेर म आएको क्लियरली भन्ने। तर धेरै बिरामीहरू सबै लुकाएको हुन्छ रिपोर्ट्स, फेरि त्यहाँ गएर गराउँछन् विथ the hope कि समथिङ एल्स will come, होइन? अनि अर्को सजेसन आयो भने ए यो डाक्टरले त औषधि लेखिदिएन, यो सही डक्टर रहेछ भनेर त्यस्तो पनि हुन्छ घटनाहरू।
हजुरको अघिल्लो वर्ष जीवन्त सम्बन्ध भन्ने किताब आएको थियो, साहित्य पनि लेख्नुभयो। त्यो किताबमा कतै भन्नुभएको छ हजुरले, मेरो स्वर्गीय पिताजीसँग मैले साक्षात्कार गर्न पाएँ भनेर। त्यो साक्षात्कारलाई अलिकति स्मरण गरिदिनु न।
अहिले मलाई त्यो झन् बढी मेरो सम्झनामा आउँछ। मैले पिताजी हुँदाखेरिसम्म उहाँको गुण र उहाँको क्यारेक्टर्सहरूको बारेमा त्यति गहिरो मलाई अनुभूति भएको थिएन। भन्नाले ओके, बुवालाई धेरै कुराको जानकारी छ, धेरै ज्ञान छ, पढ्नुहुन्छ धेरै, सबैलाई आफ्नो फादर रोल मोडल लाग्छ सबै व्यक्तिलाई, मलाई पनि त्यस्तै। तर अहिले मलाई लाग्छ कि उहाँमा यति धेरै विशेषताहरू थियो, उहाँले एज अ पिताको रूपमा हामीलाई कसरी हुर्काउनु भयो, हामीलाई कस्तो ज्ञान दिनुभयो। अब म जब डक्टर बनेर आएपछि मलाई बुवाले भनेको तिमी पैसा कमाउनु पर्दैन, तिमी राम्रो काम गर्छौ, पैसा चाहिँ आफै तिम्रो पछाडि पछाडि आउँछ। त त्यो अहिलेसम्म I never thought about money कि मैले कति पैसा कमाइरहेको छु। If I work, मलाई कुनै बिरामीले फ्रीमा त जचाउन आउँदैन, डेफिनेटली आउँछ। तर पैसा त लास्टमा आउने नै हो मानिसको जीवनमा। तर पैसा कमाउनको लागि बिरामी हेर्नु र बिरामी हेरेर पैसा कमाउनु फरक कुरा रहेछ, टोटल्ली डिफ्रेन्ट कुरा रहेछ। सो त्यो सानो कुराले फरक पार्ने रहेछ, मानिसको जीवनको पुरै मार्गदर्शन नै फरक हुन्छ। सो अहिले मैले हेर्दाखेरि he was a very good parent. फादरको रूपमा उहाँले मलाई धेरै नै सिकाउनु भयो, जुन दुर्भाग्यवश मैले आफ्नो बच्चालाई दिन सकेको छैन। अब मैले स्वयंलाई तुलना गर्छु र मभन्दा मेरो पिता पिताको रूपमा धेरै नै राम्रो र असल हुनुहुन्छ जस्तो लाग्छ। र मलाई लाग्छ सबैजनालाई त्यही लाग्छ होला कि हाम्रो पिताले हामीलाई राम्रो समय दिनुभयो, हुर्काउनु भयो, हामीले त्यति चाहिँ आफ्नो बच्चालाई गर्न सकेनौँ कि जस्तो बोध भइरहेछ जस्तो लाग्छ मलाई।
डाक्टर साहबले जीवन्त सम्बन्ध किताबमा चाहिँ एउटा च्याप्टर छ मन नपरेको भोज भनेर। त्यो मन नपरेको भोजमा विशेष गरेर बा पात्र हुनुहुन्छ, हजुरको बा। खास त्यो च्याप्टर किन राखियो र भोज मन नपर्नुको कारण के थियो होला?
मलाई मृत्युसँग पहिला धेरै डर लाग्थ्यो, किन परिवारमा त्यस्तो मेरो मेमोरीमा कुनै घटना थिएन। अनि पहिलो घटना नै बुवाको भयो।
मेरो मेमोरीमा म वयस्क भएर बुझ्दाखेरि। अनि त्यो चाहिँ एकदमै कठिन समय थियो। मृत्युसँग म साक्षात्कार गर्नु पर्यो मलाई। अनि त्यसको पीडाहरू सबै जुन सबै मानिसले भोग्छन् मैले पनि भोगेँ। अनि त्यो क्रममा बुवाको केही रुचिको कुराहरू हुन्थ्यो, जस्तै म आज यहाँ आएको छु भने मलाई हिजैदेखि सोध्नुहुन्थ्यो, युवराजजीले के प्रश्न गर्नुभयो सोध्नुहुन्थ्यो, ए उहाँको इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, आज यहाँबाट फर्केर जाँदाखेरि उहाँले सोध्नुहुन्थ्यो होला कि कसले कसले के के सोध्यो तिमीलाई। त्यति मेरो प्रति उहाँको ध्यान हुन्थ्यो कि मेरो सबै कुरामा। र बुवालाई त्यो कुराहरू पनि हुन्थ्यो कि कहाँ गयो, भोजमा के खायो, कस्तो भयो, के के खानेकुराहरू थिए, सबै कुराहरू सोध्नुहुन्थ्यो। अनि त्यो भोजको दृश्य हेरेर मलाई त्यो कुराहरू सम्झना आयो कि बुवा भएको भए र त्यो भोज कुनै अरू प्रयोजनमा भएको भए के के पाकेको थियो भनेर सोध्नुहुन्थ्यो मलाई। अब आज त उहाँ यहाँ हुनुहुन्न र उहाँको मृत्युको भोजमा यो यो कुराहरू पाकिरहेछ। अनि मृत्युको भोजलाई म अझ पनि स्वीकार्न नसकेको अवस्था छ कि त्यो जुन हाम्रो परम्परा छ।
त्यो 13औं दिनको पुण्यतिथि।
हजुर हो, 13औं दिनको। अब हाम्रो धर्म संस्कृति, हाम्रो समाज, हाम्रो संस्कारमा धेरै कुराहरू यस्ता छन् कि त्यसबाट तपाईँ हामी सबै सहमत हुन सक्दैनौँ। त्यसको विभिन्न कारणहरू छ। म त्यो पनि हेर्न खोज्छु कि यो संस्कार कसरी आएको होला, केही साइन्टिफिक ब्याकग्राउन्ड हो कि। जस्तै फर इक्जाम्पल मृत्यु संस्कारको कुरा गर्दाखेरि जो व्यक्तिको घरमा जुठो परेको छ उसको नजिक हामी जाँदैनौँ, उसलाई स्पर्श गर्दैनौँ। कोभिडको बेलामा त यो बुझियो यसको साइन्टिफिक कारण कि के साइन्टिफिक कारण रहेछ। त पहिला धेरै इन्फेक्सियस डिजिजले मान्छे मर्थे, त्यसैले उसको घरमा जाँदाखेरि ऊ नछौ भनेर कुरा आउँथ्यो। उनीहरूलाई सबैलाई आइसोलेटेड, जसले आगो दिन्छ अर्थात् ऊ सबभन्दा क्लोज त्यो व्यक्तिको भयो, उसको फर्स्ट डिग्री रिलेटिभ जो परिवारमा सँगै बस्या होला उनीहरू इन्फेक्टेड होला भनेर उनीहरूबाट टाढा बस्छ। यो पनि साइन्स हुनसक्छ। अब हामीले यसलाई चाहिँ अहिले त हामी मान्दैनौँ, तर मैले यो हाम्रो अहिले संस्कारको प्रत्येक कुरालाई म यसरी केलाउन खोज्छु साइन्टिफिक नलेजले कि यसमा त केही न केही त होला। सो यदि मलाई मान्यता मन छैन, मलाई त त्यो दुःखको समय छ, मलाई साथीभाइसँग बस्नु छ, परिवारसँग बसेर कसैले मलाई धैर्य दियोस्, त्यति मात्रै मलाई चाहिएको छ। मलाई त्यही अब यो पनि साइन्स हुनसक्छ कि तपाईँको माइन्ड डाइभर्ट गर्नको लागि मान्छेहरू आछन्, त्यहाँ माहौल अलि फरक भयो र तपाईँ त्यो दिन फिल गर्नुहुन्छ कि 13 दिनपछि मानिस गाउँबाट जब म काठमाडौँ फर्किन थालेको थिएँ, एउटा फरक किसिमको पिस थियो दिमागमा, शान्त थियो दिमाग। म अहिले पनि सम्झिन सक्छु कि म जनकपुर एयरपोर्टको म फोटो अहिले हेर्छु, मेरो फेसमा एकदम शान्ति थियो। त्यो ट्रान्जिसनको लागि त्यो गरिएको हो कि, त्यसैले यसलाई पूर्ण रूपमा नकार्नु पनि भएन, तर यो चाहिँ एउटा अन्नेसेसरी एउटा बोझ चाहिँ राखिएको हो जस्तो अझ पनि लाग्छ। त्यसैले मैले त्यो च्याप्टर राख्नुको कारण त्यो थियो।
एउटा डक्टरको लागि सम्बन्ध के रहेछ?
एउटा चिकित्सक या जुन पनि पेसाकर्मीको कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण कुरा मानिसको लागि के रहेछ भने ऊ कस्तो व्यक्ति हो। अब अहिले मैले के देख्छु भने भावना रहित व्यक्ति समाजको निर्माण भएको अवस्था छ। अहिले मानिसमा भावना, इमोसन्सहरूको कमी देखिन्छ। यदि इमोसन छ भने पनि त्यो के के कुराको लागि सतही इमोसन भएको देखिन्छ। यो डाक्टर, मैले हार्टको डाक्टर भएर मैले केही भावना सम्बन्धको बारेमा बुझ्छु भने त्यो एकदमै गलत कुरा हो। कहीँ सम्बन्ध देखिँदैन। के देखिन्छ भने एज अ इन्डिभिजुअल तपाईँ के देख्नुहुन्छ एउटा व्यक्तिमा, तपाईँ स्वयंमा के देख्नुहुन्छ, अनि त्यसैले एउटा सम्बन्ध स्थापित गर्छ। एउटा बिरामी जब म कहाँ आउँछ त्यहाँ पनि एउटा सम्बन्ध स्थापित हुन्छ। त्यो सम्बन्ध टिकाउ नहोला सबै केसमा, तर सम्बन्ध स्थापित हुन्छ। त्यसैले यो इन्डिभिजुअलमा भर पर्छ कि यो इन्डिभिजुअलभित्र कतिको भावना रहेछ। अनि मलाई तपाईँ यदि सोध्नुहुन्छ कि संसारको सबभन्दा धनी व्यक्ति को हो भनेपछि मेरो उत्तर पनि यही हुन्छ, जसको मनमा यो फिलिङ अफ लभ सबभन्दा बढी छ, he is the richest person in the world. Feeling of love हुनुको अर्थ उसको सम्बन्ध राम्रो हुनु हो, उसको अरू प्राणीप्रति, अरू व्यक्तिप्रति दया भाव बढी हुनु हो। सबभन्दा बढी आनन्द जसको जीवनमा छ त्यही सबभन्दा धनी व्यक्ति हो। फर इक्जाम्पल, आमाले बच्चालाई स्याहार्नुहुन्छ, माया दिइराखेको हो, तर आमालाई जति आनन्द अरू कसलाई हुन्छ त्यो माया गर्दाखेरि। त्यसैले हजुरको जुन प्रश्न थियो, मैले यसलाई व्यवसायबाट छुट्याउन चाहेँ, यो इन्डिभिजुअलमा भर पर्छ।
डाक्टर साहेबले अघि 2014मा जुन निःशुल्क शिविर सञ्चालन गर्नुभएको थियो, त्यसको एउटा पार्टिसिपेन्ट म पनि थिएँ।
ए हजुर,
त्यो चाहिँ शिविर अहिले नियमित सञ्चालनमा छ कि छैन डाक्टर साहब? अहिले त्यो कुन चरणमा छ?
त्यो 2014मा मैले 11 दिने मुटु शिविर गरेको थिएँ। त्यसमा झन्डै 6000 जति व्यक्तिहरू, 6000 भन्दा बढी समावेश भएको थियो र मैले चाहिँ आफ्नै खर्चले त्यो शिविर गरेको थिएँ। मैले त्यति बेलासम्म कमाएको सबै पैसा त्यसमा लगाइदिएँ। अनि मैले अरूले सहयोग गर्लान् भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ हुन पाएन। मैले आफ्नो पैसा लगाउनु पर्ने भयो, उधारो थियो, सबै दिनु पर्यो। त्यसपछि मैले ठुलो सिक सिकेँ कि आफ्नो पैसाले यस्तो कामहरू गर्नुहुन्न। अनि धेरै वर्षसम्म मैले चाहिँ शिविर, त्यसपछि 3-4 वर्षसम्म म शान्त भएर काम गरेँ, केही पैसा कमाएँ। अब फेरि शिविरहरू सुरु भएको छ, तर त्यो शिविर त्यही बेला सकिएको थियो। त्यसमा धेरै पैसा मैले कमाएको। अर्ली पार्ट अफ करियर मैले 2011मा मैले पास गरेँ अनि 14मा त्यो शिविर गरेँ। त्यसपछि मैले सिकेँ कि धेरै त्यो च्यारिटी वर्कहरू अर्ली स्टेजमा गर्नुहुन्न। शिविर त्यो त्यसपछि मैले यता आएर 2-3 वर्ष यता आएर मैले फेरि गर्न थालेको छु।
कोलेस्ट्रोलको बारेमा चाहिँ धेरै नै सुनिन्छ होइन, तर यो कोलेस्ट्रोल चाहिँ उमेरको हद यतिबाट चाहिँ सुरु हुन्छ भन्ने हुन्छ कि अथवा त्यसको लिमिटेसन, त्यसको सिम्टम्सहरू, घरेलु पद्धतिबाट पनि त्यसलाई कन्ट्रोलमा मेन्टेनमा राख्न सक्ने उपायहरू, यो कोलेस्ट्रोलको बारेमा सबै कुरा डिटेल्समा भनिदिनु न अलिकति, त्यसको र मुटुको सम्बन्ध कस्तो हुन्छ?
कोलेस्ट्रोल अब बच्चालाई पनि हुनसक्छ वंशानुगत कारणले। त्यसले कोलेस्ट्रोल भनेको हाम्रो खानपिनले मात्रै हुन्छ भन्ने छैन, यसका धेरै कारणहरू छन्। खाना एउटा प्रमुख कारण हो। मोटोपना, शारीरिक निष्क्रियता, मदिराको सेवन, चुरोटको सेवन, यिनीहरू पनि प्रमुख कारण हुन्। खाना सँगसँगै हामीलाई प्राय के लाग्छ भने खानाले नै कोलेस्ट्रोल मात्र बढाउँछ, त्यस्तो होइन। तर खाना मेजर फ्याक्टर चाहिँ रहेछ। खाना यदि हामी नियन्त्रण गऱ्यौँ भने हाम्रो कोलेस्ट्रोल चाहिँ घट्छ अधिकांश केसमा। र औषधि खानै पर्ने अवस्था रहेछ अरू कारणले, वंशानुगत कारणले, उमेरको कारणले, अनि हामीलाई थोरै औषधि खाएर पनि पुग्छ। तर यदि खानामा यदि हामी राम्रो नियन्त्रण यदि गऱ्यौँ भने कोलेस्ट्रोललाई हामी अधिकांश केसमा खाना, जीवनशैली, व्यायाम, चुरोट मदिरा त्यागेर हामी कोलेस्ट्रोललाई कन्ट्रोल गर्न सक्छौँ। तर यदि कोलेस्ट्रोल तपाईँको जीवनशैलीले यदि इम्प्रुभ हुन सकेन भने त्यसको लागि औषधि खानु नै बुद्धिमानी हुन्छ। 10 दिनसम्म यो खायो भने या यो झोल सर्बत यदि पियो भने सुगर सधैँको लागि हराउँछ, बीपी सधैँको लागि खत्तम भइहाल्छ। राति यो कुरा एक गिलास पानीमा भिजाएर राख, अर्को दिन यो तामाको भाँडोमा बिहान चाहिँ छानेर त्यसलाई महसँग योसँग मिलाएर खाऊ। यो सब चाहिँ मलाई के लाग्छ भने मानिसलाई दिमागमा प्रभाव जमाउनको लागि त्यो टेक्निक्सहरू मानिसले बताएको हुन्छ। एउटा ठेलामा मान्छे बसेको छ इन्डियामा, अनि पुरा त्यो हर्ब्सहरू राखेको छ, के के कुराहरू छ, डिफ्रेन्ट काइन्ड अफ, अलिकति यहाँबाट, अलिकति यहाँबाट, अलिकति यहाँ हालेर पुरा हालिदियो अनि मिक्स गरिदियो। मान्छेको लाइन छ, कसैले भिडियो बनाइरहेछ, त्यसमा के मसला के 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 हाल्यो, अब लास्टमा दिइरहेछ पिउनको लागि। अब मान्छेले नराम्रो लागिरहेछ टेस्ट, तर उसलाई के भनिरहेछ कि तिम्रो अब यो एकदम हेल्दी ड्रिङ्क्स हो भने कसरी तपाईँ ट्रस्ट गर्नुहुन्छ? त्यो व्यक्तिलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ, तर तपाईँ पैसा सैसा तिरेर मेहनत गरेर एपोइन्टमेन्ट लिएर डाक्टर कहाँ गएर औषधि दियो भने यो नदिने बेला दिइदिया हो कि यो खानै पर्दैन, यो डक्टरले बढी औषधि लेख्दो रहेछ, बुझ्नुभयो नि? सो यहाँ चाहिँ हाम्रो दिमागलाई कसले प्रभावित गरिरहेछ, हामी यति सचेत हुनुपर्छ। आजको दिनमा इन्फर्मेसन एकदम धेरै छ। कम्तीमा जुन मेडिसिन तपाईँलाई मैले प्रिस्क्राइब गर्छु त्यो चाहिँ लाखौँ मानिसमा प्रयोग भएर बल्ल तपाईँ खाइरहनु भएको छ। त्यो there is a difference. So अहिलेको टाइममा we have to be more vigilant, careful, सचेत हुनुपर्छ।
चुकन्दर र टी सिडको बारेमा अहिले धेरै नै चर्चा परिचर्चा, त्यो टी सिड चिया, हजुर, टी सिड, त्यसको बारेमा पनि अलिकति जिज्ञासा।
चुकन्दर र चिया सिड, ओके। यस्तो छ, अब हामीले के बुझ्नुपर्छ भने यो प्रकृतिले जति पनि खानेकुराहरू हामीलाई दिएको छ, फलफुल, सागसब्जी, मसला, जति पनि प्रकृतिले उपलब्ध गराएको छ, हाम्रो जीवनलाई स्वस्थ राखेर एउटा अवधिभरि निरोग राखेर हाम्रो जीवनलाई बिताउनको लागि सबै कुरा उपलब्ध छ। तपाईँ मानिस भएर किन यस्तो सोच्नुहुन्छ रोगको बारेमा? अरू जनावरको बारेमा सोच्नु त, अरू जनावर पनि त जीव नै हो, उसलाई पनि प्रकृतिले त सबै कुरा घाँस पानी सबै दिएको छ नि, भैँसी छ, गाई छ, सबैको जीवन चलिरहेछ। मानिसलाई यति धेरै किन चिन्ता हुन्छ? किनभने मानिसले धेरै सोच्छ, धेरै विकृतिहरू आउँछ मानिसको दिमागमा, अनि धेरै कुराले मानिसलाई प्रभाव पार्छ। तर एनिमललाई उसले नचाहिने कुरा उसले खाँदैन नि त, उसले जुन फिक्स छ उसले खाने कुरा त्यही खान्छ। हामी त सबै प्रयोगहरू गर्छौँ, हाम्रो मस्तिष्कले प्रयोग गर्न भन्छ, तरकारी यसरी पकाऊ, आज मासु यसरी पकाऊ, होइन? तर अरू जनावरलाई मतलब छैन, अरू जनावर हेल्दी छ। रोगको कारण यो छ, यदि मैले नेचरलाई फलो गरेँ भने, नेचुरल कोर्सलाई फलो गरेँ भने, नेचुरल प्रोडक्ट्सलाई यदि मैले फलो गरेँ भने रोग कहाँबाट लाग्छ? त दुर्भाग्य के छ भने जब बिरामीलाई औषधिको आवश्यकता हुन्छ उसले जीवनशैलीको कुरा गर्छ, जब जीवनशैलीको जरुरी हुन्छ त्यो बेला उसले केही सोचेको हुँदैन। फर इक्जाम्पल सर, 80 इयर्सको कोही व्यक्ति छ, आज उसको उमेर 80 वर्ष भयो, उसलाई केही रोगहरू लागेको छ, हार्ट डिजिज भएको छ या किडनीमा समस्या छ। यो प्रब्लमलाई यदि हामी उसको जीवन जिरोदेखि स्टार्ट गऱ्यौँ भने पहिलो 40मै उसको रोगको फाउन्डेसन बनिसक्यो। अनुसन्धानहरूले के देखाएको छ भने यदि यङ मान्छेको मुटुको एन्जियोग्राफी गरियो भने त्यहाँ कोलेस्ट्रोलहरू जमेको सानो सानो पार्टिकल्सहरू, प्ल्याक भन्छ त्यसलाई, त्यो अलरेडी हुन्छ सबै मानिसमा, त्यही बढ्ने घट्ने हो पछि गएर। अब तपाईँको लाइफस्टाइल त फर्स्ट 40 इयर्समै राम्रो हुनुपर्ने हो। तपाईँ 5 तल्ले घर बनाउनु भयो, तपाईँ फाउन्डेसनमा खराब सिमेन्ट बालुवा रड्स हालिदिनु भयो, अब माथि गएर तपाईँ भन्नुहुन्छ कि म राम्रो खाले ए ब्रान्डको राखौँ भनेर, तर फाउन्डेसन कमजोर छ भने माथि राम्रो गरेर त भएन, माथि अर्कै कुरा गर्नु पर्यो। सो पहिलो 40 years of life we should focus on lifestyle, diet, exercise, चुरोट, मदिरा। अनि नेक्स्ट 40 इयर्समा तपाईँलाई धेरै समस्या छैन। अब यहाँ के भयो भने पहिलो 40 इयर्स नै खराब भयो, अब त्यसपछिको नेक्स्ट 40 इयर्स तपाईँको मर्मत सम्भार नै त्यो बिल्डिङको गर्दा गर्दै बित्छ।
डाक्टर साहबको यो जीवन्त सम्बन्ध किताब बिक्रीको 20 लाख रुपियाँ जति चाहिँ म छात्रवृत्तिमा चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको थियो, त्यो अहिले कुन चरणमा छ र त्यो कहाँ सहयोग?
त्यो दिइसक्यो, छात्रवृत्ति हामीले पहिलो चरणको दिइसक्यौँ। सो हामीले जुन जीवन्त सम्बन्धबाट आर्थिक आम्दानी गरेका थियौँ त्यसको केही अंश हामी छात्रवृत्तिलाई दियौँ। अब त्यसबाट अरू पनि विभिन्न किसिमका कार्यक्रमहरू, मेरो जुन फाउन्डेसन छ त्यो फाउन्डेसन मार्फत स्वास्थ्य, शिक्षा र सामाजिक रूपान्तरणको लागि मैले यो पुस्तक आफै छपाएर मैले यसमा चाहिँ आफ्नै पैसा इन्भेस्ट गरेर छपाएँ र त्यसको सबै रेभिन्यूहरू जुन तरिकाले आयो त्यसलाई मैले नलिकन यो सामाजिक उत्तरदायित्वको रूपमा त्यसमा खर्च गर्ने योजना गरेको थिएँ। त्यसमा एउटा चाहिँ त्यो गरिएको छ। अब अरू पनि विषय, त्यो पैसा बहुमूल्य छ, त्यसलाई कसरी युज गर्ने राम्ररी त्यो विचार गर्दैछु।
डाक्टर साहब पनि एकजना सोसल साइडमा हेल्थ टिप्सहरू चाहिँ नियमित बनाउनुहुन्छ, एकदम मान्छेलाई प्र्याक्टिकल्ली। धेरै डाक्टर साहबहरूको, सिनियर डाक्टर साहबहरूको देखिन्छ एकदम ओरल थ्योरीको कुरा गर्नुहुन्छ तर प्र्याक्टिकल्ली चाहिँ कम देखाउनुहुन्छ। सरको चाहिँ अलिक फरक छ, प्र्याक्टिकल्ली नै यो कसरी गर्ने के गर्ने भनेर देखाउनुहुन्छ। र यस्ता हेल्थका टिप्सहरू चाहिँ सामाजिक सञ्जालमा यति धेरै छन् कि यो भदौको बाढी बरु सानोतिनो होला, त्यो चाहिँ त्यति बढी छ, जानेकोले पनि दिएको छ, नजानेकोले पनि दिएको छ। डाक्टर साहब जस्तो व्यक्ति पनि सोसियल साइडमा आएर टिप्स दिइरहनु भएको छ, अरू पनि दिइरहेछन्। कसका कुरा चाहिँ पत्याउने, अनि एउटै कुरामा चाहिँ सरको कुरा सुन्दा एउटा देखिन्छ, यसो यसो गर्नुपर्छ भन्नुहुन्छ, अनि अरू कुनै डाक्टर साहब, सिनियर डाक्टर साहबकै कुरा हेर्ने हो भने चाहिँ ठ्याक्कै विपरीत, त्यति नभए पनि तलमाथि केही न केही परि नै हाल्छ।
यो त अब मानवीय स्वभाव हो। हेर्नुहोस्, मैले कुनै विषयवस्तुलाई कसरी बुझेको छु, तपाईँले त्यही विषयवस्तुलाई फरक ढङ्गले बुझ्नु भएको छ। तपाईँले बोल्दाखेरि तपाईँको शब्दको चयन कस्तो भयो, त्यहाँ पुगेर त्यो व्यक्तिको मस्तिष्कमा पुगेर फेरि अर्को रूप लियो। यो एकदमै फरक कुरा हो। त्यसैले यो सामाजिक सञ्जालको फाइदा मात्रै छ त, यसले हाम्रो कति बहुमूल्य समय लिएको छ, कति हाम्रो गोपनीयतालाई भङ्ग गरेको छ, कति हामीलाई मानसिक पीडा यसले दिएको छ। अहिलेको घटनाहरू हामी देखिरहेछौँ, यो पनि एउटा यसको ठुलो डिसएडभान्टेज हो। सो यो कुरालाई रोक्न चाहिँ गाह्रो छ, जवाबदेहिताको कुरा हो। व्यक्तिलाई पनि मन पर्ने चाहिँ त्यही रहेछ। गहिरो विषय छ, हेर्नुहोस्, संसारमा सबभन्दा बढी लोकप्रिय मानिस को हो आजको दिनमा? एउटा टिचर हो, एउटा डक्टर हो, एउटा जो समाजसेवी हो। आजको दिनमा मदर टेरेसा भएको भए हामी उसको नाम पनि सुन्थेनौँ होला। सबभन्दा बढी पपुलर को हो त? खबी लेम हो, टिकटकर। उसले सरलाई थाहा छ कि छैन, केही इसाराले मात्रै भिडियो बनाएर टिकटकमा पोस्ट गर्दै संसारमा सबभन्दा बढी टिकटक फलोवर उसको भएको थियो। उसको ब्रान्ड टाइम म्यागजिनले नेक्स्ट जेनेरेसनमा उसको नाम राखेको। तपाईँ हामी त्यो लिस्टमा 10 जन्म लिए पनि जान सक्दैनौँ है, तर ऊ चाहिँ गयो। ऊ किन गयो त? तपाईँ हामीलाई मन पर्यो, हाम्रो रोल मोडल, हाम्रो सन्तान खबी लेम जस्तो हुनुपर्छ टाइम म्यागजिनले भनेको। एउटा पहाडको दुर्गममा बसेर आफ्नो रगत दिएर अपरेसन गरेर बिरामीलाई जोगाएको डाक्टर जस्तो मेरो सन्तान नबनोस्, मेरो सन्तान त्यो जस्तो बनोस्। यो संसार अहिले कस्तो मानिसलाई प्राथमिकता दिइराखेको छ त? जुन व्यक्तिको जुन समाजलाई चेन्ज गर्ने, समाजलाई राम्रो गर्ने त्यस्तो व्यक्तिलाई त तपाईँ हामीले हतोत्साहित बनाएर राखेका छौँ। उसमा त्रुटि खोजेर उसलाई नराम्रो भनेर उसलाई यति डिमोरलाइज गरिदिएका छौँ कि ऊ अब बोल्न सक्ने हैसियतमा छैन। तपाईँको नजरमा जो व्यक्तिले लिपसिङ गरेर अर्बौँ कमाउन सक्छ मान्छे, भनौँ त, जो गायक जसले आफ्नो जीवन सङ्गीतमा लगाइदियो, यति राम्रो गीतहरू छ कि अहिले सुन्दाखेरि हामीलाई आनन्द प्राप्त हुन्छ, त्यो चाहिँ कसैले त्यसको नाम थाहा छैन, भेट्दा पनि कसैले उसलाई चिन्दैन। तर आजको दिनमा त्यस्तो व्यक्तिहरू जसको उसकै गीतमा लिपसिङ गरेर ऊ चाहिँ एकदम पपुलर भयो, उसले पैसा धेरै कमायो। सबभन्दा अब यहाँ समस्या के छ भने मैले अहिले चिकित्सक भएर जति पैसा कमाउँछु, मैले आफूलाई पूर्ण रूपमा सामाजिक सञ्जालमा कन्टेन्ट बनाउने हिसाबले नेपालमा होइन अरू देशमा भयो भने म त्यसभन्दा सयौँ गुणा बढी पैसा कमाउन सक्छु। यति धेरै पैसा छ सामाजिक सञ्जालमा, नेपालमा छैन, अरू देशमा यति धेरै पैसा छ कन्टेन्टबाट। 10-15 मिनट मिडियाको बारेमा केही शिक्षा हासिल गरेको छैन, तर उसले रिपोर्टिङ घटनाहरूलाई चिरफार गरेर बनायो भिडियो, अब उसको भिडियो हेर्ने मान्छे यस्तो छ। भन्नाले समाज अर्को एङ्गलमा गइरहेछ, समाजको प्रायोरिटी अर्को कुरा भइरहेछ, समाजमा प्रिन्सिपलवाला व्यक्तिहरूको अब त्यति भ्यालु रहेन। त्यसले गर्दा के भयो भने सबै कुरा मिक्स भयो। अब यसबाट त्रुटि पनि त्यही समाजलाई हुन्छ, त्यही समाजले भोग्नुपर्ने हुन्छ। तर यो भनिराख्दाखेरि हाम्रो आफ्नो दायित्वबाट पन्छिने हुन्छ भन्न खोजे होइन, हामी आफ्नो तर्फबाट प्रयास चाहिँ गर्नुपर्छ। तर यो मिसइन्फर्मेसन सोसल मिडियाको दोधारे तलवार जुन भन्छ नि, डबल एज सोर्ड, त्यो हो। यसलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। यसको एडभान्टेज तपाईँले लिनुभएको छ भने डिसएडभान्टेज पनि तपाईँले लिनुपर्ने हुन्छ।
डाक्टर साहब, अर्को क्वेसन, यो नेपालकै ट्रेन्ड हुन त वर्ल्ड वाइड नै यही होला, हामी चाहिँ सर्ने रोगबाट नसर्ने रोगमा चाहिँ बढी ग्रसित हुन थाल्यौँ। अब झाडापखाला चाहिँ कुनै बेला चाहिँ नेपालको जाजरकोटमा यति मान्छे मरे झाडापखाले भन्दाखेरि इन्टरनेसनल कम्युनिटीले यस्तो पनि हुन्छ भनेर चाहिँ आश्चर्य व्यक्त गरे भन्थे, तर हाम्रो रियालिटी त्यो थियो। अब त्योबाट हामी पनि सर्ने त्यस्ता खालका रोगहरूबाट नसर्ने, मधुमेह, अरू खालका हार्टका अरू अनगिन्ती नसर्ने रोगको चाहिँ प्रकोपमा पढाएको छौँ। कुनै एउटा रिलायबल उसमा पढाएको थिएँ मैले, पछिल्लो 10 वर्षमा चाहिँ साउथ एसियामा डायबिटिजको मात्रै 16%ले चाहिँ बिरामीहरू बढे। यसको कारण चाहिँ के? यसरी चाहिँ म्यासिभली नसर्ने रोगतिर चाहिँ ओभरअल सोसाइटी वर्ल्ड नै कन्भर्ट हुनु।
हामी त यो अघिदेखि यही विषयमा कुरा गरिरहेछौँ। नेपालमै 71% भन्दा बढी नसर्ने रोगले गर्दा मानिसको हताहत भएको तथ्याङ्कले देखाउँछ। वर्ल्डमा सबभन्दा बढी मानिसहरूको मृत्यु डेभलपिङ कन्ट्रीमा भइरहेछ नसर्ने रोगको कारणले। हामीलाई पहिला के लाग्थ्यो, मुटु रोग, हार्ट डिजिजहरू विकसित मानिसमा, धनी मानिसमा हुन्छ, तर त्यस्तो होइन। अहिले चाहिँ कम विकसित, अल्प विकसित राष्ट्रहरूमा यसको प्रकोप झन बढी छ।
किनभने कारण त्यही हो, अल्पविकसित राष्ट्रका व्यक्तिहरूले अब के फलो गरिरहेछन् आफ्नो जीवन, आहार विहार उनीहरूको परिवर्तन भयो र मेडिकल जुन लिटरेसी, हेल्थ लिटरेसी हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। उनीहरू सचेत भए, उनीहरूले त्यो दुःख भोगेर अब केयरफुल भइहाले, उनीहरूको खानपिन जीवनशैली सबै राम्रो भयो। अब हामी कहाँ के छ भने हामी कहाँ अझ पेस्टिसाइड्सयुक्त खानाले हामीलाई प्रब्लम गरिरहेछ। हामी अझ पनि होटलमा गएर राम्रो राम्रो खाउँ खाउँ भने हुन्छ हामीलाई। अलिकति पैसा भयो कि हाम्रो जीवनको पहिलो लक्ष्य हुन्छ, यो मानवीय स्वभाव हो, पैसा हुने बित्तिकै भोजन, गुड क्वालिटी भोजन, फुड। अब कोही व्यक्तिको छोराछोरी विदेशबाट नेपाल आयो भने उसले के गर्छ, अब डिनरमा आज तिमीहरूलाई लन्छु भनेर फ्यामिली डिनर गर्न जाउँ। अब डिनर गर्न जाँदा तपाईँ के खुवाउनुहुन्छ सबैलाई, हामीलाई थाहा छ। सो हाम्रो कल्चरमा त्यस्तो कुराहरू आयो। अब अहिले हुक्का तपाईँ हेर्नुहुन्छ, हरेक रेस्टुरेन्टमा हुक्का राखिएको छ शानसँग, 5 स्टारदेखि लिएर साधारण रेस्टुरेन्टमा। अब नन स्मोकरको लागि ठाउँ छैन गएर बसेर तपाईँ खानुहोस् भनेर, मैले पीडित भइसकेको छु त्यसको, होइन। समस्या के छ भने हामीले मुटु रोगलाई जानी जानी बढावा दिएका हौँ। अब यति हामी कुरा गरिराख्दाखेरि दुईटा यसको प्रतिक्रिया आउँछ कि को तपाईँ कति वर्ष बाँच्नुहुन्छ हेल्दी खाएर नै, खाने रमाउने मरेर जाने, त्यो एउटा कन्सेप्ट छ। अर्को कन्सेप्ट के छ भने होइन खाँदैमा भइहाल्छ भने, एक दुईटा चुरोट खाँदैमा भइहाल्छ र अलिकति यो बिग्रिँदैमा भइहाल्छ र, तर त्यस्तो होइन, हुनसक्छ। थोरै बिग्रेर पनि तपाईँलाई दुर्घटना हुनसक्छ। तपाईँको शरीरमा के छ कस्तो छ अवस्था तपाईँलाई थाहा छैन, तपाईँले केही चेकअप गर्नुभएको छैन, अनि त्यसपछि तपाईँको जीवनशैली बिग्रिया छ भने त एनी टाइम नराम्रो दुर्घटना चाहिँ हुनसक्छ। तर यो कुरालाई हामीले बुझ पचाएको जुन भनिन्छ नि त्यो छ। तर त्यति भन्दैमा सचेतना पनि धेरै राम्रो बढेको छ, त्यो पनि हामीले मान्नुपर्छ। किनभने अहिले मर्निङ वाकमा तपाईँ बिहान उठ्नुहुन्छ भने मर्निङ वाक गर्ने व्यक्तिहरूको सङ्ख्या पनि धेरै बढेको छ, कोदोको मोमो खोज्नेहरूको सङ्ख्या पनि बढेको छ, होइन? कोदोको रोटी, फापरको रोटी, म के अरे कोल्ड ड्रिङ्क्स खान्न भन्नेहरूको सङ्ख्या यति धेरै छ। हो, सो यो त फाइदा चाहिँ भएको छ, तर अब कम्प्लेक्सिटी छ, त्यति सहज छैन। यो प्रकृतिको नियम हो, राम्रो नराम्रो सँगसँगै हुन्छ। अब तपाईँ बच्न खोज्नुहोस्, त्यही हो सबभन्दा बुद्धिमानी।
अनि अर्को चाहिँ यो हेल्थमा ट्रेन्ड आम मान्छेको के देखिन्छ भने डाक्टर साहबमा जानुहुन्छ, 2-6 महिना औषधि खानुहुन्छ, ठिक ठिकै हुन्छ, त्यस पछाडि उसले यस्तै सामाजिक सञ्जाल कतातिर के सुन्छ, अब चाहिँ आयुर्वेदतिर लाग्नुपर्छ, यो झोल खायो भने, यो धुलो खायो, यति खायो भने त त्यो गइहाल्छ, त्यस पछाडि त केही खानै पर्दैन, यत्रो पैसा नि खर्च गर्नु पर्दैन भनेर एकदम सचेत मान्छे, जाने बुझेको मान्छे पनि त्यो सामाजिक लहलै हो कि के हो भने एउटा वेबाट ट्रिटमेन्ट गरिरहेको उसलाई फाइदा भइरहेको मान्छे पनि चटक्क छोडेर त्यो डाक्टर साहबले अझ बढी फिल गर्नुभयो होला पेसेन्टहरूसँग।
यस्तो छ, होइन यस्तो छ, म यसलाई कसरी देख्छु भने पहिलो कुरा त आयुर्वेद नराम्रो होइन, आयुर्वेद पनि राम्रो हो, मैले यसको महत्त्व बुझेको छु। र मेडिकल दृष्टिकोणले तपाईँ हेर्नुहुन्छ भने धेरै कुरा आयुर्वेदसँग मिल्दोजुल्दो छ, किनभने हाम्रो खानालाई नै, जडीबुटीलाई नै कुनै न कुनै रूपमा हामी स्वीकार गरेकै छौँ नि, मसलादेखि लिएर खानेकुराहरू सबैलाई स्वीकार गरेकै छौँ, हेल्थको लागि राम्रो हो भने मानेकै छौँ। त्यसैले आयुर्वेदलाई सिधै नराम्रो भन्न चाहिँ मिलेन। तर पोइन्ट के छ भने तपाईँलाई बिपी तपाईँको राम्रो छ, औषधि खानुभएको छ, कन्ट्रोल भइसक्यो, सुगर कन्ट्रोलमा छ, कोलेस्ट्रोल कन्ट्रोलमा छ, त्यसपछि तपाईँ औषधि बन्द गर्नुहुन्छ दुईवटा कारणले। एउटा चाहिँ अज्ञानताले, BP control, sugar control, thyroid control औषधिले भएको हो। अब तपाईँ भन्नुहुन्छ कि मेरो रोगै ठिक भइहाल्यो, रोग ठिक भएको होइन, क्योर र कन्ट्रोलमा फरक छ। हामीले कन्ट्रोल गऱ्यौँ, यहाँ थियो यहाँ ल्याइदियौँ, नर्मलमा ल्याइदियौँ, तर औषधि खाइराख्नु पर्यो त्यो नर्मलमा ल्याउनको लागि। यदि तपाईँ यो औषधि छोड्ने बित्तिकै फेरि एबनर्मल भइहाल्छ। यो चाहिँ मान्छेले बुझेको हुँदैन। होइन डाक्टर साहब, 120/80 बिपी भयो अनि मैले औषधि बन्द गरिदिएँ, त्यो भन्नुहुन्छ धेरैले। सो त्यो चाहिँ चिकित्सकीय परामर्श लिएर मात्र औषधि चाहिँ घटाउने बन्द गर्ने गर्नुपर्छ। एउटा यो आम मानिसमा चेतनाको व्यापक कमी भएको म देख्छु, एउटा कुरा त्यो छ। र अर्को भनेको मानिसलाई लोभ, मानिसलाई स्वतन्त्रता चाहन्छ। The main reason why people don't want to take medicine is not the side effects, not the cost.
केही होइन। ऊ चाहिँ बाई बोर्न मानिस चाहिँ स्वतन्त्र हुन चाहन्छ। ऊ बिहान एउटा याद गरेर औषधि खान चाहँदैन, ऊ त्यो परिधिमा बस्न चाहन्न, स्वतन्त्र फ्रिडम। राति एउटा औषधि खानै पर्ने, नो नो नो। अब म भन्छु कि खाना त खानै पर्छ, पानी पिउनै पर्छ, टोयलेट जानै पर्छ, त्यो सबै कुरा त तिमी गर्छौ, याद गरेर वा नगरेर, जबरजस्ती या जुन तरिकाले त हुन्छ, तर त्यसैमा एउटा औषधि किन मिलाउन सकिँदैन? एउटा सिम्पल अन्डरस्ट्यान्डिङको कुरा हो। तर मैले आफ्नो प्र्याक्टिसबाट फिल गरेको त्यो बन्धनमा बाँधिन चाहन्न।
हजुर सामाजिक सञ्जालबाट जनचेतना फैलाइराख्नु भएको छ, यो तपाईँलाई रेकगनाइज गरेको विषय पनि हो। यो तपाईँ यसमा जोडिन चाहिँ किन मन लाग्यो?
यसमा के रहेछ भने जब 2011मा म कार्डियोलोजी पढेर आउँदाखेरि म मनमोहन कार्डियक सेन्टरमा जोइन गरेको थिएँ। अनि त्यो बेला मैले अघि भने जस्तै एन्जियोप्लास्टी ब्लकेजहरू खोल्ने त्यहाँ भर्खर सुविधा स्थापित भएको थियो। म आएपछि सुरु भयो, मैले नै सोल सबै हेर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने थियो। टिचिङ हस्पिटलको मातहतमा थियो मनमोहन कार्डियक सेन्टर। अनि त्यहाँ एक दिनको घटना कस्तो थियो भने एउटा बिरामी आयो हार्ट एट्याकको, अनि हामी उसलाई काउन्सिलिङ गऱ्यौँ र एन्जियोप्लास्टी गऱ्यौँ, उहाँ चाहिँ बाँच्नुभयो। त्यही बेला इमर्जेन्सीमा अर्को पेसेन्ट पनि आएको थियो। अनि अर्को पेसेन्टको छोराले हार्ट एट्याक हो हामी भन्दा स्टेन्ट हाल्नुपर्छ, एन्जियोग्राफी गर्नुपर्छ भन्दा उहाँले मान्नु भएन, गर्नको लागि बुझ्नु भएन, हामी बुझाउन सकेनौँ जति गरे पनि। अनि they refuse treatment, होइन अपरेसन नगर्ने औषधिमा गर्नुहोस्। अनि उहाँले निर्णय गर्दा गर्दै उहाँको आमाको मृत्यु भयो। छोराले झ्यालबाट कसैलाई झ्यालकोमा उभिएर फोनमा कसैलाई त्यो मेसेज दिइरहेको थियो। मैले देखेँ कि यो मृत्युको खबर चाहिँ आफ्नो रिलेटिभलाई दिइराखेको होला। अनि त्यो घटनाले मलाई के हिट गर्यो भने एउटै हस्पिटल, म नै डक्टर, त्यही सुविधा सबै कुरा, पैसाको पनि प्रब्लम थिएन, तर एउटा व्यक्ति चाहिँ बाँच्छ, अर्को चाहिँ मर्छ। किन? कि यो रङ डिसिजन लिएर भएको यो दुर्घटना हो। रङ डिसिजन किन लियो? किनभने उसलाई यो कुराको जानकारी नै छैन कि हार्ट एट्याक कस्तो रोग हो, हार्ट एट्याक भएपछि यसको के उपचार गर्नुपर्छ, गरिएन भने के हुन्छ भनेर। हजुरले मेरो म पनि डाक्टर त्यही बेला मैले लेख्न सुरु गरेको 2013मा त्यो बुक चाहिँ प्रकाशित गरेको। त्यो बुकको एमै त्यही हो कि यो त्यो किताब मान्छेले पढ्यो भने उसलाई यो कुरा थाहा हुन्छ कि हार्ट एट्याकमा के गर्नुपर्ने हो। मैले त्यहीँबाट मलाई प्रेरणा भयो कि एज अ डक्टर म यो हस्पिटलको वालभित्र बसेर मैले जीवनभरमा कतिजनालाई म उपचार गर्न सक्छु, कतिजनाको नसा खोल्न सक्छु, तर सचेतना फैलाइयो भने त यसले चाहिँ लार्ज नम्बरमा पुग्न सकिन्छ भनेर मैले किताब लेख्न सुरु गरेँ। पत्र पत्रिकामा आर्टिकलहरू लेख्थेँ, एक्टिभली रेडियो इन्टरभ्यू, टेलिभिजन इन्टरभ्यूहरू गरिन्थ्यो। तर जब सोसल मिडिया आयो त्यसपछि कुरा सजिलो भयो।
यति खालि जस्तो त्यो बेलामा डक्टरसँग कति डिस्क्रिसन र कति इम्पोजिङ पावर हुन्छ। सपोज डाक्टर साहबले मैले लाइफ बचाउनलाई अपरेसन गर्नै पर्छ भनेर त्यो निर्णय गर्ने अधिकार अथवा डिस्क्रिसन डक्टरसँग हुन्छ?
यदि बिरामीले अपोज गर्यो भने हुँदैन। बिरामीको मान्छे छैन, एउटा सिङ्गल पर्सन आएको छ अनि लिखित कन्सेन्ट दिने यदि कोही मान्छे छैन भने हामीले गर्नु हुँदैन भने छ।
कन्सेप्ट।
तर यदि लिखित कन्सेन्ट नदिने मानिस छ र यो उपचार नगर्दाखेरि त्यो व्यक्तिको मृत्यु हुन सक्छ भनेपछि हामीले गुड फेथमा त्यो व्यक्तिको उपचार सुरु गर्न सक्छौँ। लाइफ सेभिङ हो भने हामी गर्दाखेरि हामीलाई कुनै अप्ठ्यारो हुँदैन। तर हामीले यो कुरा दिमागमा राख्नुपर्छ कि पछि यदि त्यो व्यक्तिलाई केही भइहाल्यो भने उसको रिलेटिभहरू पछि आएर हामीलाई प्रब्लम चाहिँ हामीसँग क्रिएट गर्न सक्छ कि हाम्रो सहमति बिना यो उपचार गर्यो र त्यसको जटिलताको कारणले मृत्यु यदि भयो भने, बाँच्यो भने एभ्रिथिङ गुड, तर मर्यो भने के हुन्छ? मैले त्यस्तो घटनाहरू दुई तिनवटा एन्जियोप्लास्टी गरेको छु। बिरामी एक्लै छ आएको हस्पिटलमा, कोही छैन, तर दुईटा घटनामा फोन गरेर, वाइफलाई फोन गरेर तपाईँको बिरामीलाई यस्तो छ, हामी ल्याइसक्यौँ क्याथल्याबमा, अब ढिलो गर्नु हुँदैन, तपाईँ के भन्नुहुन्छ गरौँ भनेपछि हामीले गरेका हौँ।
अर्को घटनामा नहुँदा पनि बिरामीलाई अलिअलि उसले मलाई चिनेको आधारमा मैले गरिदिएको हो, अनि मलाई कन्फिडेन्स पनि थियो केही नहोला भनेर। तर यदि हाई रिस्क छ, बिरामी मर्न सक्छ भने चिकित्सक चाहिँ गुड फेथमा गर्न पनि सक्छ, तर चाहिँ अलिकति केयरफुल चाहिँ हुन्छन् त्यस्तो बेलामा।
कोभिडले मुटुलाई कतिको असर पारेको हुन्छ? तपाईँको यो मुटु सम्बन्धी उपचार प्रक्रियामा कोभिड लागेको मुटुमा समस्या भएका व्यक्तिहरू हुन्छन्, त्यसमा चाहिँ के फरक पाउनु?
कोभिडले जति बाहिर चाहिँ सुनियो कि यति मुटुलाई असर गर्छ भने त्यति मुटुलाई असर गरेको हामीले पाएनौँ। केही घटनाहरू अवश्य हार्टसँग रिलेटेड, मुटुको धड्कनको समस्या, मुटु कमजोर हुने, हार्ट एट्याकका केही घटनाहरू चाहिँ अब रिपोर्ट पनि भएको छ, हामीले पनि देख्यौँ। तर कोभिडको त्यति धेरै कि मानिसलाई हामीले जुन भन्छौँ नि कोभिड र त्यसको भ्याक्सिनले यति गाह्रो भयो भनेर, त्यति चाहिँ देखिएन भन्दाखेरि। तर केही न केही त्यसको इम्प्याक्ट चाहिँ थियो। मुटुमा कुनै पनि भाइरल सङ्क्रमण हुँदाखेरि भाइरसको सङ्क्रमणले फोक्सोमा जसरी असर गर्छ, अरू लिभरमा असर गर्छ, मुटुमा पनि असर गर्ने सम्भावना हुन्छ। कोभिडले पनि मल्टी अर्ग्यान इन्भल्भमेन्टको केसमा मुटुमा पनि असर गरेको केसहरू देखिएको हो।
तपाईँको मनिषाजीसँगको भेट र विवाहसम्मको एउटा त्यो प्रसङ्ग थोरै बताइदिनुहोस्।
अब यो त लामो कुरा छ, तर अब हामी चाहिँ मैले एमडी गर्दाखेरिको उहाँ चाहिँ नर्सको रूपमा कार्यरत हुनुहुन्थ्यो अनि म चाहिँ एमडी थर्ड इयरमा थिएँ। अनि त्यो बेला पर्सनली चिनजान भएको हो, लभ एट फर्स्ट साइट भन्छ त्यो भएको होइन, तर केही संयोगहरू यस्तो भयो कि त्यसपछि मेरो एमडीको इक्जाम सकिसके, इक्जामको बेलामा अनि एउटा म्यासेज आयो, सरप्राइजिङ म्यासेज, इक्जामको लागि शुभकामना भनेर। अनि इक्जामको लागि शुभकामना मैले भने एकदम रेस्पेक्टफुली कि के म थाहा पाउन सक्छु कि तपाईँ को भनेर। अनि उताबाट एन्सर आयो कि म फलानो भनेपछि, अनि त्यसपछि त्यो घटना त्यहीँ टुङ्गिन्छ। त्यसपछि बिस्तारै एक्ज्याक्ट त थाहा छैन, तर त्यसपछिका सम्पर्कले कुराकानी हुँदै गर्दाखेरि अनि पछि चाहिँ विवाहमा परिणत भयो। हाम्रो इन्टरकास्ट म्यारेज हो, तराई र पहाडको मिलन हो। अब म छेत्री, उहाँ चाहिँ नेवार, अब मल्टिकल्चरल भनौँ इन्भल्भमेन्ट। बिहेमा विभिन्न किसिमका अवरोध भएको थियो, किनभने म आफ्नो परिवारलाई, मातापितालाई विशेष गरेर दुखी बनाएर बिहे गर्न खोजिरहेको थिएन। मलाई चाहिँ उहाँहरूको सहमति पछि नै बिहे होस् भनेर मेरो इच्छा थियो, किनभने एउटा पिताले धेरै सपना देखेको हुन्छ आफ्नो सन्तानको बिहेको बारेमा। उसले खोजेको ठाउँमा बिहे होस्, उसले चाहेको परिवारमा होस्, मातापिताको चाहना हुन्छ त्यस्तो। अहिलेको मातापितालाई कम होला, तर पहिलाको मातापितालाई, अहिलेको मातापिताले अलि जिम्मेवारीबाट पन्छिन खोज्छन्, छोडिदिन्छन् बच्चालाई, तर त्यो बेलासम्म उनीहरू बढी जिम्मेवार थिए, हाम्रो लागि राइट डिसिजन गर्न उहाँहरू बढी तत्पर हुन्थे। अनि मैले उनीहरूलाई कुनै किसिमले आहत, उहाँको भावनालाई ठेस पुर्याउन चाहन्थेन। उहाँहरूलाई जब यो कुरा थाहा भयो सहजै स्वीकार गर्नुभयो। त्यसैले अघि मैले पिताको बारेमा भनिराख्दाखेरि त्यो पनि भन्न खोजेको थिएँ कि उहाँ एज अ प्यारेन्ट्स धेरै कुराहरू बुझ्नुहुन्थ्यो, त उहाँले आफ्नो धेरै सपनाहरूलाई भनिन्छ नि कुण्ठित बनाएर निर्णय लिनुभयो। त्यो चाहिँ अब उदाहरणीय कुरा छ। सम्भवतः मैले आफ्नो छोरीको लागि त्यस्तो सेक्रिफाइस आफ्नो भावनाको गर्न सक्दिनँ होला, त्यति मेरो आमा बुवाले गर्नुभयो। अनि अब त्यसपछि बिहे भएपछि अब म्यारिड लाइफ एज युजुअल, केही फरक हुँदो रहेनछ। Love marriage, arrange marriage, no difference. Intercaste, same caste, no difference. तपाईँ कुनै कल्चरल डिफ्रेन्समा बिहे गर्नुहुन्छ, अब्सटेकल्सहरू आउँछ, सानो सानो कुराहरूले प्रब्लम ल्याउन सक्छ। एन्ड we do faced, हामीलाई पनि त्यो फेस भयो, मैले पनि फेस गरेँ, उनले पनि फेस गरे। तर विथ म्याचुरिटी बुझ्दै जाँदाखेरि सबै कुरा अन्ततः सहज, अहिले चाहिँ सबै कुरा सामान्य छ। सो संक्षिप्तमा भन्दाखेरि हामी चाहिँ सन्तुष्ट छौँ।
सामाजिक सञ्जालमा यहाँले जनचेतनामूलक भिडियोहरू, खबरहरू राख्नुहुन्छ, त्यही राखेकै कारणले पनि वर्ल्ड बुकमा जुन नाम लेखियो त्यसलाई कसरी लिनुहुन्छ?
यो गिनिज वर्ल्ड रेकर्ड र अर्को एउटा रेकर्ड भएको थियो जुनमा मैले लाइभ एउटा सेसन गरेको थिएँ। त्यो लाइभ सेसनलाई 11,212 जनाले प्रत्यक्ष हेरेका थिए अनि त्यो आधा घन्टाभन्दा बढीको एउटा साइन्टिफिक प्रेजेन्टेसन गिनिजले निर्धारित गरेको मापदण्ड अनुसार त्यो प्रेजेन्टेसन मैले गर्दाखेरि अब कतिजनाले पिक हेर्दा रहेछन् भनेर त्यो हेर्दाखेरि भएको थियो। एक्चुअली सामाजिक सञ्जालमा जुन मैले वर्षौँदेखि काम गरिराखेको छु त्यो चाहिँ मेरो आफ्नो जानकारीमा अन्यत्र चाहिँ त्यो लेभलमा भएको छैन, अलिअलि सबै ठाउँमा छ। एउटा सानो इक्जाम्पल त्यो वर्ल्ड रेकर्ड थियो। त्यस्तो यदि मैले वर्ल्ड रेकर्ड ट्राई गरेको भए धेरैवटा वर्ल्ड रेकर्ड बनिसकेको हुन्थे, अहिले पनि बनाउन सकिन्छ धेरैवटा। मैले जुन 11 दिने मुटु शिविर गरेको थियो त्यसमा पनि धेरैवटा वर्ल्ड रेकर्डहरू बन्थ्यो, किनभने एक ठाउँमा 11 दिनसम्म मुटुको शिविरमा 6000 भन्दा बढी व्यक्तिलाई त्यसरी हेरेको कहीँ कतै पनि छैन, अहिलेसम्म छैन। मैले चाहिँ रेकर्ड बनाउनको लागि बनाएको होइन, तर एउटा रिकग्निसन होस्, हामीले गरेको काम नेपालमा यो इन्टरनेसनल स्ट्यान्डर्डको छ, वर्ल्ड स्ट्यान्डर्डमा हामी पनि छौँ भनेर एउटा त्यो पनि एउटा छाप लागोस् भनेर पनि एउटा एटेम्प्ट गरेको हो।
अर्को यति व्यस्त जुन हजुरको समय हुँदा हुँदै पनि यति सामाजिक सञ्जालदेखि लिएर सबैतिर समय कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? अनि अर्को चाहिँ अब यहाँलाई मैले यति चाहिँ गरेँ अथवा यो काम चाहिँ गर्न बाँकी छ अथवा यहाँको सपना मैले यो गर्न पाएँ हुन्थ्यो भन्ने खालको एउटा केही।
लास्टमा त धेरै गाह्रो प्रश्न सोध्नु भएको छ त। अब सपना भनेको पहिला पहिला त थियो। पहिला मलाई एज अ डक्टर धेरैले चिनोस्, रिकग्नाइज गरोस्, अब देशमा मानिसहरूले चिनोस् मलाई एज अ डक्टर, या सोसल मिडियामा आउँदाखेरि पनि मलाई मेरो रिकग्निसन होस् भनेर अहिले पनि छ। तर अहिले त्यो कुरा अब घट्दै गइराखेको छ। अहिले जीवनलाई हेर्ने दृष्टिकोण चाहिँ बदलिएको अनुभव हुन्छ। अहिले एउटा तपाईँले भनिराख्दाखेरि ठ्याक्कै दिमागमा त्यो सपना आएन कि के मेरो सपना छ भने आएन अहिले। अब तपाईँ मलाई यही प्रश्न पहिला सोधेको भए सायद म कार्डियोलोजिस्ट बन्नु सपना मेरो हो भन्न सक्थेँ होला, मैले आफ्नै हस्पिटल खोलौँ भनेर सपना हुन्थ्यो होला, आफ्नै यो होस् भनेर सपना हुन्थ्यो होला। तर अहिले मलाई त्यस्तो सपना भन्ने लाग्दैन। तपाईँ पनि मलाई लाग्छ अलिकति उमेरको पडाव अलिकति अगाडि बढेपछि यो कुरा फिल हुन्छ होला कि सानो सानो कुरा नै मानिसको जीवनमा एकदम महत्त्वपूर्ण रहेछ। अहिले सबभन्दा ठुलो कुरा मेरो दृष्टिकोणमा एउटा व्यक्तिको लागि, मेरो लागि भनेको ऊ स्वयं हो, उसको परिवार हो, उसको सम्बन्ध हो, उसको आफ्नो सोचाइ हो। रियलिटी अफ लाइफ के हो भने तपाईँ स्वयं र तपाईँको वरिपरिका नजिकका मानिसहरू नै तपाईँको जीवनको आधार हो। व्यक्तिको जीवनमा सबै कुरा पाउँछ, उसको परिवार राम्रो छैन भने उसलाई खुसी लाग्दैन। त उसलाई सक्सेसफुल मान्छे भन्ने, खुसी मान्छे भन्ने या उसको सपना के पुरा भयो भनेर त्यो मानिँदैन। समय व्यवस्थापन, अब मैले बिरामी हेर्ने क्रममा मलाई अलिकति म टाइम पाउँछु, त्यो टाइमलाई मैले यो कुराको लागि युटिलाइज गर्छु र धेरै समय चाहिँ सोसल मिडियामा दिनु पर्दैन मलाई। मेरो कन्टेन्टहरू रेडिमेड छ। अहिले मलाई सोध्नुहोस्, म 5वटा भिडियो एकछिनमा वान बाई वान रेकर्ड गरिदिन्छु, डिफ्रेन्ट टपिकमा, अध्यात्ममा, साइन्समा, हेल्थमा, व्यवहारमा, धेरै विषयमा म गर्न सक्छु। तर त्यो सोच्न चाहिँ धेरै टाइम लिन्छ अनि त्यो सोच्न चाहिँ मेरो धेरै टाइम लाग्छ र त्यो अलिकति पछुतो पनि छ कि मैले त्यो सबै समय आफ्नो निजी जीवनको लागि, परिवारको लागि दिन पाएको भए कि मेरो सोचाइमा कहीँ न कहीँ म स्वयं र मेरो परिवार छैन जस्तो लाग्छ। मेरो सोचाइमा धेरै कुरा यो बाहिरी कुराहरू धेरै छ जस्तो लाग्छ। त्यसलाई म अहिले कम गरिरहेको छु, अलिकति ब्यालेन्स गर्न खोजिरहेको छु। किनभने मैले अघि भने कि मेरो स्वीकारोक्ति भइसकेको छ कि म चाहिँ ह्याप्पी कुन बेला सबभन्दा बढी हुन्छु, जब म स्वयं, परिवार आफ्नो व्यक्तिहरूसँग केन्द्रित हुन्छु भने म बढी खुसी त्यो बेला हुन्छु।
डाक्टर साहबको नाम मैले सब सुरुमा सुन्दाखेरि मलाई चाहिँ अलिकति तामिल इन ओरिजिन जस्तो लाग्यो कि यो अनयुजुअल पनि हो जुन एरियामा अरू के के छ डाक्टर साहब, केही ब्याकग्राउन्ड छ?
यसको पछाडि रहस्य छ सानो। अब कस्तो रहस्य छ भने मेरो बुवा अलि धार्मिक प्रवृत्तिको, अनि बुवालाई चाहिँ यो स्वामी प्रभुपाद कृष्ण कृपा श्रीमूर्ति उहाँको पुस्तकहरू बुवाले धेरै पढ्नुहुन्थ्यो, इस्कनको स्थापना गर्ने। अनि त्यहाँबाट मूर्ति भने आयो। मूर्ति बुवालाई के लाग्यो भने ओम मूर्ति हाम्रो छोराको नाममा जोड्नु पर्यो भनेर आयो। अब ठुलो दाईको नाम चाहिँ जोडिएन, किनभने उहाँ चाहिँ त्यो 10th level सर्टिफिकेट्समा भइसकेको थियो। अनि मेरो बिचको दाईको नाम जोड्दाखेरि ओम मूर्ति अगाडि जोड्दा धेरै लामो नाम आएर कम्प्लिकेसन भयो, त्यहाँ लामै धेरै नाम आयो, ओम मूर्ति अजित कुमार सिंह भने धेरै लामो। अनि त्यसपछि बुवाले सिक्नुभयो, मेरो नाममा सिंह हटाइदिनु भयो, हाम्रो क्षेत्री तराईको अब सिंह भन्ने हुन्छ, अनि सिंह हटाएर ओम मूर्ति राख्नुभयो, अनिल जोड्नुभयो, अनि बाँकी हटाइदिनु भयो।
मलाई अर्को के लाग्यो भने फेरि अलिकति यही रिलिजियस पार्ट चाहिँ होला, त्यसमा साकार र निराकार ओम पनि छ, मूर्ति, त्यो चाहिँ मैले सोचेँ, तर मलाई थाहा थिएन, डाक्टर साहबको ओरिजिन पनि थाहा थिएन होइन, मलाई त्यो सुरुमा चाहिँ तामिल।
यसले गर्दा धेरै मानिसहरू अझ पनि झुकिन्छन्। धेरैचोटि त बहस पनि भएको छ एकअर्कासँग कि होइन उनको नाम चाहिँ अनिल हो, कसैले भन्छ होइन ओम हो, यस्तो भनेर धेरै वाद विवाद भएको सुनेको छु मैले।
मलाई लाग्छ म्याक्सिमम् केसहरूमा यो हार्ट एट्याक अनि कार्डियक एरेस्ट हुन्छ नि, पेसेन्टसँग एकदम थोरै नै टाइम हुन्छ। यस्तो केसमा चाहिँ जस्तै अब यो त हाम्रो राजधानीको केस भन्नुभयो तपाईँले, अब हाम्रो देशमा कस्तो कस्तो ठाउँहरू छ हामीलाई थाहा छ। हाम्रो जस्तो देशमा टेलिमेडिसिन कतिको पोसिबल छ? यो सर्भिस तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न अहिले?
हामी टेलिमेडिसिन, एक्ज्याक्ट टेलिमेडिसिन अलि सिस्टमेटिक त होइन, तर सामान्य साधारण किसिमले हामी धेरै समयदेखि गरिरहेछौँ टेलिमेडिसिन सर्भिस। विशेष गरेर विदेशमा भएका नेपालीहरू जो वैदेशिक रोजगारमा गएका छन् उनीहरूलाई हामीले हजारौँ हजारको सङ्ख्यामा हामीले विगत 10 वर्षदेखि हामीले उनीहरूलाई सहयोग गरेका छौँ। उनीहरूको क्वेसन्सलाई कोभिडमा दिनको 100 जनाभन्दा बढीलाई हामीले उनीहरूलाई गाइडेन्स, रिप्लाई, उनीहरूको मेडिकल प्रब्लमहरू धेरै त यस्ता पनि छन् कि उनीहरू त्यहाँबाट छोडेर आउन खोजेका छन्, 2 महिना भयो गएको र चेस्ट पेन भयो, डर लागेर हार्ट एट्याक हुन्छ भनेर छोडेर ऋण बोकेर आउन खोजेका व्यक्तिहरू हामीले सल्लाह दिएर त्यही मजाले बसेर पनि आएर हामीलाई विभिन्न किसिमले thank you भनेर पनि गएका छन्। सो टेलिमेडिसिन हामी गरिराखेको अवस्था छ। वीर हस्पिटलमा वैदेशिक रोजगारमा बस्ने नेपालीहरूको लागि टेलिमेडिसिनको सुविधा छ, थोरै नम्बरमा भए पनि भइरहेछ। तर टेलिमेडिसिनले कार्डियक एरेस्टलाई खासै केही गर्न सक्दैन। यदि कसैलाई हार्ट एट्याक भएको छ, डाउट लागिरहेछ हार्ट एट्याक हो कि होइन, यदि एउटा यस्तो सेन्टरको परिकल्पना गरौँ कि त्यो व्यक्ति डाइरेक्ट डक्टर कन्ट्याक्टमा गयो, मलाई यस्तो यस्तो भइरहेछ म के गरौँ, यदि त्यस्तो गर्न सकियो भने पनि हामी प्रत्येक दिन कतिवटा ज्यान जोगाउन सक्छौँ। त्यो चाहिँ गर्न सकियो भने त्यस्तो।
तर मलाई चाहिँ एउटा जिज्ञासा, मुटु र मनलाई चाहिँ प्रेमसँग पनि जोडेर हेरिन्छ, अनि साहित्यमा पनि प्रेमलाई मुटुसँग जोडेर चाहिँ त्यस्तै खालका साहित्य सिर्जनाहरू पनि गरिन्छ। मुटुको विशेषज्ञको नजरमा चाहिँ साहित्यमा लेखिने ती रचनाहरूको विषयलाई जोडेर चाहिँ भावना र यता विज्ञानको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
मलाई के लाग्छ भने जब पहिला विज्ञानको त्यति प्रभाव मानिसको जीवनमा नभएको बेलामा हामी भावनात्मक रूपमा उत्तेजित भयौँ भने हाम्रो मुटुको धड्कन गति बढ्छ र हामीलाई त्यो चेतना हुन्छ, हामीलाई थाहा हुन्छ कि मेरो मुटुको धड्कन बढ्यो र त्यो एक किसिमको फरक किसिमको अनुभव हुन्छ धड्कन बढ्दाखेरि। रोगले बढ्यो भने मान्छेलाई डर लाग्छ, तर यो मुटुको धड्कन बढ्नु भनेको प्राय चाहिँ हार्मोनको कारणले हुन्छ। हाम्रो रगतमा केही विशेष किसिमका हार्मोनहरूको उत्पादन रिलिज यदि बढ्यो भने यसले मुटुको चाललाई प्रभावित गर्छ। जस्तै एड्रिनालिन, नर एड्रिनालिन हार्मोन यदि निस्क्यो भने हाम्रो मुटुको धड्कन बढ्छ र मुटु जोड जोडले धड्किन थाल्छ। मुटु एउटा दिखावटी प्रेमको सङ्केतको रूपमा हो।
तर यो प्राचीन कालदेखि यो चलिआइराखेको कारणले अझ पनि हामी त्यसलाई सम्झिन्छौँ। तर वैज्ञानिक दृष्टिकोणले माइन्ड नै यसको मूल यन्त्र भनेको माइन्ड नै हो, लभको पछाडि, प्रेमको पछाडि।
डाक्टर साहब, धेरै धन्यवाद। आज डाक्टर साहबहरूको हडतालले गर्दाखेरि हामीले पहिलेदेखि नै कोसिस चाहिँ गरिराखेको है, टाइम निकाल्न सक्नुभयो र आफ्नो नलेज, एक्सपर्टिज र इभन एडभाइस जसको एउटा इन्डिभिजुअल राम्रो एउटा ह्युमन बिइङले र अर्को सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि कतिपय इन्फर्मेसनहरू देशसञ्चार चौतारी मार्फत दिनुभयो। धेरै धन्यवाद डाक्टर साहब टाइमको लागि र आफ्नो नलेज सेयरिङको लागि।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरहरूले पनि यो मौका दिनुभयो। मलाई धेरै पहिलादेखि यहाँ आउन मन लागेको थियो। म यहाँको माहौलहरूबाट परिचित छु। हामीले धेरै यस्ता सोसल मिडियामा कन्टेन्टहरू आउँछ र त्यसमा चाहिँ हामी दिनको 5-6 घन्टा सजिलै खर्चिन्छौँ। हामीले कम्तीमा हप्ता 10 दिनमा एउटा आफूलाई मनपर्ने मानिसको अन्तर्वार्ता चाहिँ कम्प्लिट सुन्ने चाहिँ बानी बसालौँ। सो तपाईँहरू यहाँ र यस लगायतका अरू पनि यस्ता च्यानलहरूबाट आउने कुराहरूलाई कम्तीमा हप्तामा एकपटक कम्प्लिट सुन्ने गर्नुहोस्, धेरै आनन्दको प्राप्ति हुन्छ भन्ने अनुरोध गर्न चाहेँ।